संसदको गरिमा, सांसदकै महिमा। दिवसमा रम्न विवश छ संसद। उपलब्धि, मूल्याङ्कन र यथार्थ, अनुभवीहरूको अनुभव। आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ संसद सेवा दिवस। पक्कै पनि नेपालमा जनप्रतिनिधिको काम कारबाही, आचरण, प्रवृत्ति र शैलीका विषयमा आम नागरिकमा निकै चासो, चिन्ता र आलोचनाको विषय हुने गर्छ। केही समय अगाडि मात्र व्यवस्थापिका संसदले आफ्ना सदस्यहरूको तलब वृद्धि, भत्ता, पेन्सन लगायतका सेवा सुविधामा वृद्धि गरेपछि त्यसको चौतर्फी आलोचना भयो, जुन अन्तर्राष्ट्रिय नियम विपरीत अहिलेको व्यवस्थापिका संसदले अहिले नै यही व्यवस्थापिकालाई र यही व्यवस्थापिका रहँदाखेरि नै कार्यान्वयन हुने गरी अत्याधिक रूपमा सेवा सुविधा र पेन्सन भत्ता वृद्धि गर्यो, जुन अरू महत्त्वपूर्ण विषयलाई थाँती राखेर। यतिखेर व्यवस्थापिका संसदमा दुईवटा बिजनेस अत्यन्तै महत्त्वपूर्ण छ। एउटा मधेसको समस्या अथवा मधेसी मोर्चाहरूको आन्दोलनलाई सम्बोधन गर्ने गरी संविधान संशोधनको विषय छ, जो व्यवस्थापिका संसदमा प्रस्तावको रूपमा दर्ता भएको छ। अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको महाअभियोगको प्रस्ताव यतिखेर छलफलको विषय छ। तर ती दुवै विषयलाई थाँती राखेर फास्ट ट्र्याकबाट व्यवस्थापिका संसदले अचानक छापामार शैलीमा आफ्ना सदस्यहरूको जनभावना विपरीत सेवा सुविधा वृद्धि गर्यो, जुन चौतर्फी आलोचना अहिले पनि भइरहेको छ। र यही बीचमा सांसदहरूले के गर्नुपर्छ, जनताका जनप्रतिनिधिहरूले कस्तो आचरण देखाउनुपर्छ र दिवसको उद्देश्य के र यसले के कस्ता उपलब्धि प्राप्त गर्यो र बहालवाला सांसदले के गर्नुपर्छ र पूर्व सांसदहरूको दायित्व के रहन्छ भन्ने सवाल हरेक पटक उठ्ने गर्छ। तर हाम्रो देश यस्तो पनि हो जहाँ समानुपातिक सांसदहरूको जुन ढङ्गले भर्ती गरियो त्यसले सबैतिर विकृति पनि सिर्जना गर्यो। थोरै राम्रा पक्ष भए तर अत्याधिक रूपमा नराम्रा पक्षहरू देखिए। सांसदहरूले अनावश्यक रूपमा आचरण विपरीत काम गरे। आफ्नो सेवा सुविधा प्राप्त रातो पासपोर्ट बेच्नेदेखि लिएर मादक पदार्थ सेवन गरेर नाङ्गै सडकमा नाच्ने कामदेखि लिएर खुलमखुला घुस खाने काम समेत जनप्रतिनिधिले गरेपछि अहिले जनप्रतिनिधिको काम कारबाही र शैलीप्रति आम नागरिकमा, आम जनतामा विश्वास छैन र उनीहरूको आचरणप्रति पत्याउने अवस्था रहेको छैन। त्यसकारण जनप्रतिनिधिले के गर्नुपर्छ र जनप्रतिनिधिको उत्तरदायित्व के हो र दिवसको उद्देश्य के हो, यिनी विशेष सन्दर्भमा आज हामी विशेष रूपमा छलफल गर्दैछौँ। किनकि जनप्रतिनिधित्व जनताप्रति उत्तरदायित्व भएन भने त्यसको औचित्य हुँदैन र जनप्रतिनिधित्व भनेको जनताले पनि आत्मसात गर्नुपर्छ। जब प्रत्यक्ष सांसदहरू भन्दा पनि समानुपातिक र चुनिएर आएका सांसदहरूमा त्यो किसिमको विकृति बढी देखिएको छ। आज हामी यिनी विषय प्रसङ्ग अनि संसद दिवस, संसद सेवा दिवसको सन्दर्भ, नेपालमा यसको महत्त्व र नेपालमा जनप्रतिनिधिहरूलाई हेर्ने दृष्टिकोण, त्यसै गरी सभामुख ओमसरी घरती मगरको काम गर्ने शैली र त्यो सँगसँगै उहाँले पछिल्लो समय यस्ता दिवसहरूमा स्वदेशमा नरहने र त्यसगरी विदेश सहर हुने जुन किसिमको उहाँको लोभ देखिएको छ र लोभ आचरण देखिएको छ, यिनी विषय प्रसङ्ग पनि आज छलफलको विषय बन्दैछ। र त्यो सँगसँगै उहाँले आफूले दिएको निर्देशन विपरीत संविधान कार्यान्वयनको सन्दर्भमा अनि संविधान संशोधनको विषयले धेरै पेचिलो बनेको अवस्थामा कुनै पनि आफू निकायका सङ्घ संस्थामा प्रतिनिधित्व गर्ने सदस्यलाई कुनै पनि विदेश भ्रमणमा नजानु भनेर निर्देशन दिनुभएको थियो। तर त्यो निर्देशन विपरीत आफूले नै उहाँले उल्लङ्घन गरेर यतिखेर उहाँ विदेश सहर हुनुभएको छ र यो कतिको न्यायोचित छ र यो कतिको सुहाउँदो छ भन्ने प्रसङ्ग पनि आज हामी उठाउनेछौँ र यिनै विषय प्रसङ्गमा आज हामी छलफल गर्नेछौँ। एउटा योसँग सम्बन्धित संसद सेवा दिवससँग सम्बन्धित एउटा रिपोर्ट तपाईँको माझ हामी प्रस्तुत गर्छौँ, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। र दशौं व्यवस्थापिका संसद सेवा दिवस यसपटक सभामुख र महासचिवको विदेश भ्रमणका कारण 2 दिन पर सारिएको छ र सभामुखको विदेश मोहका कारण दिवस मनाउने कार्यसूची नै सर्नु भनेको अत्यन्तै दुःख लाग्दो हो। यो संसद सेवा दिवस मनाउने क्रममा यतिखेर सभामुख ओनसरी घरती मगर स्वदेशमा हुनुहुन्न, उहाँ युएको एउटा कार्यक्रममा हुनुहुन्छ र त्यो सँगसँगै उहाँले आफूले, मैले भनिसकेँ, उहाँले आफूले दिएका निर्देशन पनि स्वयं उहाँले उल्लङ्घन गरेर हिँड्नु भएको छ। र त्यति मात्र होइन, दिवसको सन्दर्भमा संसद सचिवालयमा भएको एउटा कार्यक्रममा सभामुख ओनसरी घरती मगर नदेखिएपछि सांसदहरू नै चकित भएका थिए र पछिल्लो पटक संसदको महत्त्वपूर्ण कार्यसूचीलाई थाती राखेरै भए पनि सभामुखको विदेश भ्रमण अत्यन्तै बढेको छ र कार्तिक 30 गते सभामुख घरतीले विभिन्न दलका प्रमुख सचेतक तथा संसद समितिका सभापतिहरूलाई कार्यकक्षमा नै बोलाएर विदेशमा अथवा विदेशमा हुने कुनै पनि कार्यक्रममा सहभागी नहुन उहाँले निर्देशन दिनुभयो र रोक पनि लगाउनु भयो। त्यति बेला सभामुखले र संविधान कार्यान्वयनको विषय र यो संविधान संशोधनको विषय निकै पेचिलो बनेको छ र यसलाई अन्तिम रूप दिनुपर्ने र त्यसको दायित्व आफूहरूसँग भएको भन्दै यस्ता किसिमका भ्रमणका कार्यक्रम र अनावश्यक हिँडडुलमा समय नखर्चिन उहाँले दिएको निर्देशन यतिखेर लागू भएको छैन र उहाँ यो दिवस मनाइरहँदाखेरि नेपालमा र स्वदेशमा हुनुहुन्न। उहाँको भनाइ थियो कि राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग सम्बन्धी विधेयकहरू समितिमा छलफलमा छन् र त्यो सम्बन्धी निर्वाचन सम्बन्धी विधेयकहरूमा निर्वाचन आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक र राजनीतिक दल सम्बन्धी विधेयक तथा मतदाता नामावली विधेयक समितिमा पठाइएका छन् र यी सबै कामहरू प्रभावित हुने भएकाले बिना अनुमति कोही पनि विदेश भ्रमणमा जानु हुँदैन भनेर उहाँले बोल्नु भएको थियो। तर यही दिवसको सन्दर्भमा उहाँ यतिखेर स्वदेशमा हुनुहुन्न र यतिखेर चैत या राजनीतिक सहमति भयो भने चैत या चैतको अन्तिममा वैशाखको सुरुमा स्थानीय तहको निर्वाचन गर्नुपर्ने तयारीको अवस्था पनि यतिखेर छलफलमा छ, किनकि प्रमुख राजनीतिक दलहरू बीचमा स्थानीय तहको निर्वाचन गर्ने सन्दर्भमा लगभग सहमति भएको सङ्केत देखिएको छ। यदि स्थानीय तहको निर्वाचन वैशाखसम्म हुने भयो भने झन्डै झन्डै 10-12वटा कानुनहरू बनाउनु पर्नेछ र त्यसलाई कानुनको रूप दिनुपर्नेछ। त्यसकारण यी विषयमा पनि छलफल गर्नुहुन्छ र त्यति मात्र नै सभामुखको अहिले यो व्यवस्थापिका संसदमा संविधान संशोधनको विषय अहिले छलफलमा छ र यो दर्ता भएको छ र यो बीचमा अहिले राजनीतिक अस्थिरताले निकै गाजेको छ र राजनीतिक अस्थिरता भन्दाखेरि यो मधेसी मोर्चा लगायत अथवा सरकारले संसदमा प्रस्तुत गरेको संविधान संशोधनको विषय जुन छन्, सीमाङ्कन, हेरफेर, नागरिकताको सवाल, त्यसै गरी भाषा र जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतित्व र त्यति मात्र होइन, 5 नम्बर प्रदेश टुक्रिएपछि अहिले त्यो 5 नम्बर प्रदेश र केही 4 नम्बर प्रदेशमा पनि असन्तुष्टि देखिएको छ र पछिल्लो पटक यिनी विषय प्रसङ्गमा प्रमुख राजनीतिक दलहरू छलफलमा व्यस्त भइरहेका छन् र यी बीचमा सभामुखले राजनीतिक सहमति जुटाउने भन्दै केही छलफलको पनि प्रयास गर्नुभयो र प्रमुख राजनीतिक दलहरूसँग त्यो किसिमको छलफल पनि आरम्भ गर्नुभयो, तर छलफललाई बीचमै छोडेर उहाँ विदेश सैर हुनुभयो। त्यसकारण अहिले यो विषयहरू अहिले सभामुखको गम्भीरता भएन, सभामुखले जुन किसिमको यो समय छ त्यो समयलाई बुझ्न सक्नु भएन र उहाँले समयलाई जसरी आकलन गर्नुपर्थ्यो त्यो आकलन गर्न सक्नु भएन र उहाँको कार्यक्षमतामाथि नै प्रश्न चिन्ह लागेको छ। हुन त उहाँको सुरुवातदेखि नै उहाँको कार्यक्षमताप्रति आशंका गरिएको थियो र त्यति अपेक्षा गरिएको थिएन।
भन्दा पनि फरक पर्दैन, किनकि उहाँको कार्यशैलीप्रति धेरैले असन्तुष्टि जनाएका थिए र संसदको नियमअनुसार उहाँ चल्न नसकेको र त्यो किसिमको भाषा शैली र आचरण प्रवृत्ति नभएको भनेर पनि उहाँको चर्के आलोचना भएको थियो। र सभामुखलाई अहिले विदेश भ्रमणको सहरले भने अत्यन्तै गाजेको छ, उहाँलाई विदेश मोह अत्यन्तै बढेको छ। त्यसकारण देशको महत्त्वपूर्ण विषय के छ र हामी अन्तर्राष्ट्रिय चासो र चिन्ता, अन्तर्राष्ट्रिय नियम हेरौँ भने पनि देशमा अत्यन्तै राजनीतिक सङ्क्रमण भएको बेलामा भिभिआइपीहरूले आफ्ना भ्रमणहरू स्थगित गरेर छलफलमा बसेको र राजनीतिक धुमेलीको राजनीतिलाई सकारात्मकतर्फ ल्याउनको लागि प्रयास गरेको देखिन्छ। त्यसकारण यसमा सभामुखको पनि त्यो किसिमको दायित्व हुनुपर्ने हो, त्यो देखिएको छैन। खैर, विषय प्रसङ्ग महत्त्वपूर्ण पनि हुन सक्छन्, त्यसकारण सभामुखको विदेश भ्रमण भएको पनि हुनसक्छ, उहाँले त्यसको औचित्य पुष्टि गर्न सक्नुपर्छ। र त्यति मात्र होइन, सभामुख आफैले दिएको निर्देशन विपरीत विदेश दौडामा उहाँ निस्कनु भएको छ। संयोग पनि कस्तो परेको छ भने जब जब देशमा राजनीतिक उल्झन बढ्छ अथवा राजनीतिक गतिरोध बढ्छ, राजनीतिक सकस बढ्छ, तब तब सभामुखलाई विदेश मोहले गाँच्छ भनेर यतिखेर सांसदहरूले नै, व्यवस्थापिका संसदका सांसदहरूले नै आलोचना र ठट्टा गरेको र टिप्पणी गरेको पाइन्छ र व्यङ्ग्य गरेको पनि पाइन्छ। त्यसकारण यसमा पनि सभामुखले आफ्नो गम्भीरता देखाउन सक्नुपर्छ र गाम्भीर्यतालाई उहाँले पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने आम नागरिकको र विज्ञहरूको सुझाव रहेको छ। त्यसकारण उहाँ यस्ता एनजिओ आइएनजिओका कार्यक्रममा पनि सहभागी हुनु भएन र उहाँले अहिलेको उहाँको दायित्व भनेको सभामुख कार्यकारी पद भएको हुनाले उहाँले राजनीतिक अस्थिरतालाई समाजमा अथवा सकसमा बसेको राजनीतिक अस्थिरतालाई बिस्तारै सुल्झाउने प्रयास गर्नुपर्छ। त्यसमा प्रमुख राजनीतिक दल र सरकारी निकायहरूसँग उहाँले छलफल प्रारम्भ गर्नुपर्छ, किनकि समय हामीसँग निकै कम छ। 2074 माघ 7 गतेभित्र हामीले यो संविधानका सबै विषय प्रसङ्ग र बुँदागत रूपमा छलफल गरेर र संविधानका हरेक बुँदाहरूलाई, धारालाई कानुनमा परिणत गर्नुपर्ने हामीसँग दायित्व छ। र त्यसकारण हामी अहिले समय अत्यन्तै कम छ, हामीसँग ती तीनवटा निर्वाचन गर्नुपर्ने छ, स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन गर्नुपर्ने हुनाले त्यसमा पनि प्रमुख राजनीतिक दल र त्योसँग सरोकार राख्ने सभामुख या उपसभामुख अथवा अन्य संवैधानिक अङ्गका प्रमुखहरूले त्यो किसिमको चासो र चिन्ता बोक्नुपर्छ, किनकि हामीले यो सङ्क्रमणकालको राजनीतिलाई धेरै बेरसम्म बोक्न सक्ने अवस्था छैन। हामीले लामो समयसम्म सङ्क्रमणकाललाई बोक्यौँ र त्यो भनेको आम नागरिकमा चिन्ताको विषय बनेको छ र निराशा बन्दै गएको छ। त्यसकारण हामी यो सङ्क्रमणकालको राजनीतिलाई अन्त्य गरेर आर्थिक समृद्धितर्फ जानुपर्छ र यो दुई पटक 240 वर्ष लामो एकतान्त्रिक शासन व्यवस्थाको अन्त्य गरी हामीले बहुदलीय प्रतिस्पर्धाबाट गणतान्त्रिक मुलुकमा आइसकेका छौँ। तर यतिखेर संविधान नै कार्यान्वयन हुन्छ कि हुँदैन र संविधान नै कोल्याप्स हुन्छ भन्नेसम्मका टिक्का टिप्पणी पनि भइरहेको अवस्था छ र संविधानलाई कोल्याप्स गर्नको लागि चौतर्फी रूपमा त्यो किसिमको खेलहरू भइरहेको छ र नेपालमा भएको परिवर्तनलाई आत्मसात नगर्ने तत्त्वहरू पनि सक्रिय छन् भनेर पनि भनिँदैछ। त्यसकारण यस्ता चुनौतीहरूलाई सामना गर्न महत्त्वपूर्ण पदमा बसेका राजनीतिक दल या त्योसँग सम्बन्धित निकायका प्रमुखहरू अत्यन्तै धेरै सचेत हुन आवश्यक छ। आज हामी यिनै विषय प्रसङ्ग जनप्रतिनिधित्व उत्तरदायित्व र त्यो सँगसँगै उनीहरूले बढेको सेवा सुविधा दिवसको सन्दर्भ अनि त्यस पछाडि हामी अहिले बहालवाला जनप्रतिनिधि र त्यसपछि पूर्व जनप्रतिनिधित्व उत्तरदायित्व मुलुकको लागि के छ र उनीहरूको अनुभव पनि राज्यले कसरी प्रयोग गर्न सक्छ र उपयोग गर्न सक्छ र भन्ने सवाल पनि आज हामी उठाउनेछौँ र तपाईँसँग हामी आज लामै रूपमा यो विषय प्रसङ्गमा बहस गर्नेछौँ, किनकि 601 सांसदहरूको विषयमा आम नागरिकमा छुट्टै किसिमको धारणा बनेको छ र सकारात्मक धारणा छैन। स्पष्ट भन्नुपर्दा 601 सांसदहरूको विषयमा र उहाँहरूको आचरणका सम्बन्धमा उहाँहरूका बारेमा अथवा यति सानो मुलुकमा यति धेरै सङ्ख्यामा सांसदहरूको आवश्यक छैन र यति धेरै सांसदहरू काम छैन भनेर पनि आलोचना भइरहेको विषयमा उहाँहरूको आचरणले पनि निकै नै स्थान पाउने गर्छ। एकैछिन हामी विश्राममा जानेछौँ, विश्रामपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै गर्नुहोला।
संसदको गरिमा सांसदकै महिमा। दिवसमा रम्न विवश छ संसद।
उपलब्धि, मूल्याङ्कन र यथार्थ, अनुभवीहरूको अनुभव। आजको सन्दर्भ।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भ उठान रहेको छ संसद सेवा दिवस र जनप्रतिनिधित्वको उत्तरदायित्व र अहिलेका बहालवाला जनप्रतिनिधित्वको उत्तरदायित्व, त्यसै गरी पूर्व सांसदहरूले के गर्नुपर्छ र उनीहरूलाई कस्तो जिम्मेवारी दिनुपर्छ भन्ने विषय प्रसङ्गमा आज हामी छलफल गर्दैछौँ। किनकि 601 सांसदको नाममा विभिन्न किसिमको टिका टिप्पणी हुने गर्छ र आम नागरिकमा 601 जनालाई हेर्ने दृष्टिकोण अत्यन्तै गलत छ र नकारात्मक छ। त्यसकारण किन यस्तो किसिमको संस्कारले गाँच्दैछ र किन मानिसहरूप्रति व्यवस्थापिका संसदमा गलत किसिमको आचरणको बारेमा त्यो छाप परिरहेको छ भन्ने विषय प्रसङ्ग र त्यसैगरी जनप्रतिनिधित्वको उत्तरदायित्व के हो, अन्तर्राष्ट्रिय ट्रेन्ड के छ र अहिलेका दुई पटक संविधान सभाको निर्वाचन भयो र यसमा चाहिँ दुई पटकका सांसदहरूले के के गरे भन्ने सवालमा पनि आज हामी सन्दर्भलाई जोडेर छलफल गर्छौँ। छलफलमा तीनजना व्यक्तित्व हुन्छ जो लामो समयदेखि यो संसद भवनसँग निकै उत्तरदायित्व र जानकार पनि हुनुहुन्छ। ओमकार श्रेष्ठ पूर्व सांसद मञ्चका अध्यक्ष हुनुहुन्छ, त्यसै गरी नेकपा एमालेका नेता एवं सांसद केशव बडाल हुनुहुन्छ भने त्यसै गरी संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्मा आजको यो छलफलको विषय प्रसङ्गमा छलफलमा सहभागी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
म श्रेष्ठज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। आज यो हामी संसद सेवा दिवस मनाइरहँदाखेरि नेपालमा यति धेरै लामो समयदेखि जनप्रतिनिधित्वहरूले काम गर्दै आउनुभएको छ। उहाँहरूले जनताले पठाएर जुन जिम्मेवारी दिएर पठाएका छन् त्यो जिम्मेवारी पुरा गरेको तपाईँ मान्नुहुन्छ, त्यो स्वीकार हुन्छ?
हेर्नुहोस्, मैले संसद आफै सांसद भएर त होइन, संसद देखेको 15 सालदेखि नै है। त्यस बेलामा सांसद भनेको 105 जना मात्रै थिए। 105 जना सांसदले पुरा जिम्मेवारी साथ 1.5 वर्ष संसद चलाएकै हो। र त्यो बेलामा जनप्रतिनिधिले के गर्ने काम भन्ने कुरा चाहिँ ती सांसदहरूले बडा जिम्मेवारी साथ पुरा गरेका पनि हुन्। त्यसपछि आयो पञ्चायत व्यवस्था, त्यसमा 140 जना सांसद भए, राष्ट्रिय पञ्चायत भन्ने नाउँ थियो, 140 जना भयो। 140 जनाले पनि आफ्नो व्यवस्था अनुसारको मालिकको सोझो चिताएर जनताको काम गरेकै भन्नुपर्छ। त्यसपछि आयो 205 जनाको संसद। 205 जना सांसद हुँदाखेरि पनि बडो राम्रो किसिमले जिम्मेवार तरिकाले जनप्रतिनिधिले गर्नुपर्ने संसदीय भूमिका चाहिँ निर्वाह गरेकै हो। त्यसपछि आयो 240 जना, त्यस बेलासम्म पनि ठिकै थियो। तर त्यसपछि आयो 601 जना। 601 जना आइसकेपछि त हामी पनि हरायो। यो के हो, वास्तवमा संसद व्यवस्था हो कि यो व्यवस्थापिका संसद मात्रै हो कि यो संविधान सभा मात्रै हो कि या यसभित्र कार्यकारी काम पनि छ, यसमा हामी अल्मलियौँ।
त्यसो भएदेखि 601 जनामा आइसकेपछि चाहिँ सांसदहरूको महत्त्व गरिमामा चाहिँ कमी आयो र के काम गर्ने भन्नेमा नै अल्मलियो।
किन म तपाईँलाई मलाई भन्यो, म कमी होइन, तपाईँ कमी आएको होइन, बढी गर्न खोज्नुभयो उहाँले। किनभने व्यवस्थापिका संसद हेर, पहिलो कुरा त हामीले 601 जना आएको संविधान सभा, संविधान सभाको काम के थियो भन्दा जनताले संविधान बनाउनु भनेर अन्तिम संविधानको एउटा टिओआरको आधारमा संविधान सभालाई तपाईँ संविधान बनाउनुहोस् र संविधान बनाएर त्यो संविधान लागू गर्नुहोस् भनेर पठाएको। तर भइदियो के भने 601 जनाले पहिलो बैठकमा अन्तिम संविधानलाई पहिलो संशोधन गर्यो, दोस्रो संशोधन फेरि केही दिनपछि गर्यो। त्यो संशोधन गर्दै 8-9 पल्ट संशोधन गरिसकेपछि त्यो व्यवस्थापिका संविधान सभा झन्डै झन्डै संविधान सभा मात्रै नभएर व्यवस्थापिका संसद पनि भइदियो। त्यो व्यवस्थापिका संसद र संविधान सभाको दुइटै काम जब उहाँहरूले गर्न थाल्नुभयो त्यसपछि उहाँहरू अल्मलिनुभयो, हराउनुभयो।
खैर,
त्यसपछि सत्ताको राजनीतिमा उहाँहरू अल्मलिनुभयो र त्यसपछि आफ्नो जिम्मेवारी चाहिँ बिर्सनु।
सत्ता समीकरणमा उहाँहरू अल्झिनु भयो। केशव बडालज्यू, एउटा इतिहास छ नेपालका सांसदहरूको र एउटा गरिमा पनि छ र तर 601 जस्तो ओमकार श्रेष्ठज्यूले भने जस्तै 601सम्म आइपुग्दाखेरि चाहिँ केही न केही सांसदहरूलाई जनताले हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन आयो र सकारात्मक भन्दा पनि नकारात्मक बढी दृष्टि हेर्ने र नकारात्मक आँखाले बढी हेर्ने चाहिँ प्रचलन बढ्यो र आचरण र प्रवृत्तिमा हरेक पटक शङ्का गर्ने अवस्था सिर्जना भयो। किन?
सन्दर्भ मैले विषयलाई ऐतिहासिक ढङ्गले नै हेर्नुपर्छ भनेर ओमकारजीले पनि धेरै महत्त्वपूर्ण कुरो बताउनु भयो। 15 सालको 105, त्यतिखेर 1 करोडभन्दा घटी पपुलेसन थियो, 88 लाख चाहन्छन् होइन, र त्यो बेलामा 105 हुनुहुन्थ्यो। त त्यो बेलामा 2/3 बहुमत 74 सिट नेपाली कङ्ग्रेसको, जसले 6 लाख चाहन्छन् भोट पाएको थियो, र कम्युनिस्ट पार्टीको 1,29,000 भोट पाएको थियो र 4 सिट थियो। र चाहिँ अब अरू प्रतिपक्षी दल भनेको चाहिँ यो अर्को गोर्खा परिषद थियो, 20 सिट थियो र यसरी अगाडि बढेको थियो।
गोर्खा परिषद
त्यसले 18 महिनामै राजाले टेकओभर गर्ने स्थिति आयो। राजाको आफ्नो इच्छा थियो चाहिँ आफ्नै हातमा पावर लिने, त्यो बेग्लै कुरा हो, तर त्यसलाई रोक्नको निम्ति त्यो संसद पनि सफल भएन। र नेपालको इतिहासमा प्रथम पटक जनताले आफूले छानेको प्रतिनिधि, आफ्नो छानेको प्रधानमन्त्रीको कार्यकाल पनि पुरा हुन पाएन। र चाहिँ त्यसमा राजाको दोष त हुने नै भइहाल्यो, निर्दलीय व्यवस्थालाई चाहिँ ग्रहण गर्न सम्पूर्ण पावर आफ्नो हातमा लिनको निम्ति उहाँहरूले प्रयत्न गर्नुभयो। त त्यो अवस्थाबाट रोक्न त्यो बेलामा पनि नसकेकै हो। त्यस हुनाले हामीले इतिहासलाई हेर्दाखेरि त्यो बेलामा चाहिँ सबै ठिकठाक थियो र अहिले मात्रै बिग्रियो पढ्न, त्यो अहिले मात्रै बिग्रेको भन्ने कुरो होइन।
यो चाहिँ
त्यसपछि पञ्चायतकालको अघि नै उहाँले भन्नुभयो होइन, अब त्यतिखेर 105बाट 140मा पुग्यो, त्यो पञ्चायतकालको एउटा छुट्टै स्थिति थियो, निर्दलीय व्यवस्था थियो। त्यो चाहिँ पार्लियामेन्ट भए तापनि दरबारले के चाहन्छ त्यही हुन्थ्यो।
मान्यता
सूर्यबहादुर थापा विरुद्धमा अविश्वासको प्रस्ताव 17 भाइ भएको घटनाले नै बताउँछ, 12 वर्ष प्रधानमन्त्री भयो।
खैर म एकैछिन यहीँ रोक्छु र त्यस पछाडि म छोटो विश्राममा जान्छु।
तर
विश्रामपछि फेरि यही प्रसङ्गलाई जोडिने गरी तपाईँको आउँछु म,
श्रृङ्खला बिग्रिन्छ है भन्ने डर भयो कि।
त्यही श्रृङ्खलालाई जोड्नेछु म, त्यसो तलमाथि म जान्न। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र सन्दर्भमा आज हामी विशेष रूपमा संसद सेवा दिवस र त्यसपछि नेपालका जनप्रतिनिधिको उत्तरदायित्वको सन्दर्भ र उनीहरूलाई पछिल्लो समय हेर्ने दृष्टिकोणमा आएको परिवर्तनको सन्दर्भमा हामी अलिक गहिरो ढङ्गले छलफल गर्नेछौँ, किनकि योसँग सम्बन्धित आज जो जो हुनुहुन्छ उहाँहरू निकै विज्ञ हुनुहुन्छ मेरो विचारमा। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
संसदको गरिमा, सांसदकै महिमा। दिवसमा रम्न विवश छ संसद। उपलब्धि, मूल्याङ्कन र यथार्थ, अनुभवीहरूको अनुभव। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ संसद सेवा दिवस। तर हामी व्यवस्थापिका संसदभित्र के कस्ता किसिमका गतिविधि हुन्छन् र सांसदहरूले आफ्नो उत्तरदायित्व कतिको वहन गरेका छन् र जनप्रतिनिधिहरूले जनताको भावनालाई कति सम्बोधन गर्न सकेका छन् या छैनन् र अहिले पछिल्लो समय हामी संविधान सभामा प्रवेश गरेपछि भने हामी ठुलो आकारमा व्यवस्थापिका संसद पनि हामीले बनायौँ। त्यसमा भएका विकृति विसङ्गतिहरू पनि धेरै खुलस्त बाहिर प्रष्ट हुने गरी आए र रातो पासपोर्ट बेच्नेदेखि लिएर मादक पदार्थ सेवन गरेर नाङ्गै हिँड्नेसम्मका सांसदहरू पनि हामीले गणतान्त्रिक मुलुकमा देख्यौँ र त्यो सँगसँगै अहिले पछिल्लो पटक सांसदहरूको सेवा वृद्धिको विषय पनि आलोचनाको विषय भएको छ र हामी 2015 सालदेखि 2073 सालसम्म आइपुग्दाखेरिको अवस्था के छ र कतिको उत्तरदायित्व वहन गरेका छन् या छैनन् र पूर्वका अथवा पूर्व भइसकेका सांसदहरूले पनि कतिको योगदान दिन सक्छन् र त्यसको लागि राज्यले मूल्याङ्कन गर्न पर्छ कि पर्दैन भन्ने सवाल पनि आज हामी छलफलको विषयमा राखेका छौँ। आज हामीसँग तीनजना व्यक्तित्व हुनुहुन्छ। नेकपा एमालेका नेता एवं सांसद केशव बडाल, त्यसै गरी पूर्व सांसद मञ्चका अध्यक्ष ओमकार श्रेष्ठ र त्यसै गरी संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्मा आजको यो छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म बडालज्यूबाट फेरि अहिलेको विषय प्रसङ्ग जोड्छु। हामी अहिले पञ्चायतकालमा थियौँ क्यारे, सकेर हामी बहुदलीय व्यवस्थामा प्रवेश गर्दै थियौँ।
पञ्चायतकाल सकियो, सकियो, अब बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था आएपछि चाहिँ अघि मान्य ओमकारजीले चाहिँ 205 भन्नुभयो, अपर हाउस जोड्दाखेरि चाहिँ 265 हो, 265 थियो र प्रतिनिधि सभामा 205 र 60
265
मैले लोवर हाउसमा मात्रै भनेको,
राष्ट्रिय सभामा।
चाहिँ अप्पर हाउसको। संसद भनेपछि त्यो दुइटै हुन्छ, संसद भन्नाले दुइटै जोडेर भन्ने गर्नुपर्छ।
राज्यसभा 60जना।
अब त्यो थियो र त्यो बेलामा पनि दुई कार्यकाल निर्वाचित भएको सांसदमध्ये म भएको हुनाले 48देखि नै र हामीले 48को निर्वाचनपछि एउटा एक वर्षभित्र 55वटा विधेयक पास गऱ्यौँ। धेरै कुराहरू त्यतिखेर हामीले काम गरेको भन्ने लाग्छ। त्यसमा के कसो भनेर टिप्पणीको मात्रै जुन कुरा दाहालजीले उठाउनुभयो, जनता महान छन् त त्यही जनताभित्र पकेटमारा पनि छन्, जनता महान छन् त्यही जनताभित्र बलात्कारी पनि छन्, जनता महान छन् त्यही जनताभित्र चाहिँ होइन अब बोक्सीको आरोपमा चाहिँ हत्या गर्ने मान्छेहरू पनि छन्। तर त्यही जनताभित्र अरूको निम्ति आफू बलिदान भएर, तपाईँ भन्नुहोस् न,
बलिदान दिन पनि तयार छन्।
सेनाका नवजवानहरूले रामेछापमा जब आग लागि आएको थियो भन्दा 10 वर्ष पहिले कुरो हो, त्यहाँ चाहिँ 13 जना जति सैनिकहरूले आफू डरेर मरे तर गाउँको जनता जोगाए। त्यसै गरी चाहिँ अरूको निम्ति समर्पित हुने मान्छेहरू पनि छन् र आफ्नै निम्ति मात्रै सोच्ने मान्छेहरू पनि छन्। त्यसले गर्दाखेरि चाहिँ जनता जुन लेभलको छ, आम जनतामा जे हुन्छ त्यसको रिफ्लेक्सन हुन्छ। जहाँसम्म अब यो पछिल्लो चरणमा 62-63को आन्दोलनपछि सङ्ख्याको कुरा गर्नुभयो, त्यतिखेर संविधान सभासँग सम्बन्धित त्यतिखेर आउँदाखेरि पहिलो नम्बरमा त चाहिँ नेकपा एमालेको 83 सिट थियो र गिरिजा बाबुले चाहिँ के भन्नु भने माओवादी जङ्गलबाट भर्खर आएछन्, 83 सिट दिनुपर्छ भन्नुभयो। त्यो चाहिँ एमालेलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि त्यही सङ्ख्या चाहिन्छ भन्ने भित्री सोचका साथ उहाँहरूको आन्तरिक सल्लाह भइकन, अनि यो त निर्वाचनै नभइकन बराबरी यसरी ल्याउने कुरो भन्दा अरू केही गरौँ, उहाँहरूलाई ल्याउनुपर्छ र राष्ट्रको लगानी गरेर भए पनि शान्ति प्रक्रिया अगाडि बढ्नुपर्छ, त्यो ठिक छ। तर यसरी सोझै चाहिँ बिना निर्वाचन ल्याउने तरिका भनेको कति व्यवहारिक होला भनेर त्यतिखेर तर्क वितर्क भयो हो। तर चाहिँ तपाईँहरू मान्नुहुन्न भने म प्रचण्डजीलाई साथ लिएर अगाडि बढ्छु, तर चाहिँ त्यही हुन्छ भन्ने कुरो भयो। र 83 एमालेको भएको हुनाले 83 सिट चाहिँ स्वतः सांसद हुने काम पनि भयो। यो एउटा अध्याय भयो। त्यसपछि 600को जुन कुरा गर्नुभयो, त्यतिखेर 200बाट उकालो लाग्नु हुँदैन भनेर लडाइँ लड्ने, अनुरोध गर्ने, आग्रह गर्ने, सबै राजनीतिक दलका नेतालाई आग्रह गर्ने मान्छेमध्ये एउटा म यहाँ छु। र जहाँसम्म संविधान सभाकै कुरो गर्दा त्यसबारेमा त तपाईँ मिडियाबाट पनि मैले भनेको छु, लेखा पनि छु, 50 जनाभन्दा ठुलो चाहिँ संविधान सभा बनाउने हो भने त्यसले वास्तविक संविधान बनाउन सक्दैन। संसद चाहिँ 200 जनासम्मको बनाऊ, नेपालको आकार अनुसार त्यति व्यावहारिकै हुन्छ। तर संविधान सभा भनेर चाहिँ संविधान कस्तो बनाउनु पर्छ र यो देशलाई कसरी लाने भन्ने कुरो चाहिँ विज्ञ व्यक्तित्वहरू समेतको चाहिँ बढीमा 50 जनाको बनाउनु पर्छ भनेर मेरो पार्टीकै नेताहरूलाई पनि, नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि र माओवादीका नेताहरूसँग पनि कुरा गरेर अनुरोध गरेको हो। म निर्णायक भूमिका निभाउन नसक्ने भए पनि अनुरोध किन भन्दाखेरि चाहिँ साँचो अर्थमा संविधान बनाउनुको निम्ति भनेको चाहिँ त्यो जुलुसले संविधान बनाउन सक्ने होइन, 600 जनाले संविधान बनाउने कुरो
संविधान भनेको चाहिँ अलिक त वैज्ञानिक र प्राविधिक विषय पनि हो।
एकदमै एकदमै त्यो यद्यपि संविधान भनेको पोलिटिकल डकुमेन्ट नै हो, तर त्यो पोलिटिकल डकुमेन्ट हुँदाहुँदै पनि त्यो जुन ढङ्गले आज बनाएको चिज 100-200 वर्षलाई पनि केही केही करेक्सन गरेर अगाडि बढ्न सक्ने हुनुपर्दछ हो।
अनि तर
त्यसले गर्दा 50 जनाको मात्रै बनाउँ भनेर मौखिक अनुरोध, मैले लिखित कागज डकुमेन्ट पेस गर भन्नु पनि मसँग छैन, अनुरोध चाहिँ गरिया हो। तर द्वन्द्वकालबाट आएको हुनाले धेरै मान्छे एडजस्ट गर्नुपर्ने हुनाले हुँदैन भनेर बार्गेन गर्दा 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 चाहिँ अन्तिममा गएर 601 जनाको भयो। 600 चाहिने होइन। छिमेकी राष्ट्र भारत जो चाहिँ नेपालभन्दा क्षेत्रफलको हिसाबले पनि 33 लाख वर्ग किलोमिटर छ, नेपाल 1,47,000 वर्ग किलोमिटर हो। नेपाल 3 करोड पपुलेसन छ, इन्डिया अहिले अब 1 अर्ब 28 करोड पपुलेसन छ, हिजो अस्तिको तथ्याङ्क ताजा हेर्दाखेरि त्यहाँ 543 जनाको संसद छ, 543।
543 जनाको
अब हामी कहाँ 601 आवश्यक होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले नयाँ संविधान बन्दाखेरि नयाँ अब यो वर्तमान संविधानले परिकल्पना गरेको, अब त्यो पनि धेरै अब बहसपछि लामो छलफलपछि तपाईँ संसारमा संविधान सभा दुईचोटि चुनाव भएको छैन।
2.25 करोडको
पहिलो संविधान सभाले पनि भरपुर छलफल गरेको हो, धेरै काम गरेको हो। पहिलेको संविधान डिक्लेयर गर्न सकेन भनेर पहिलेको संविधान सभाका मान्छेले काम गरेनन् भन्ने पक्षमा म कहिले पनि छैन, उहाँहरूले धेरै गर्नुभएको हो। दोस्रो संविधान सभामा आएपछि धेरै तर्क वितर्कपछि 275 त्यो समावेशी समानुपातिक सबै जोड्दाखेरि त्यो हुने गरी 275 हुने गरी चाहिँ अहिले प्रस्तावित भएको छ।
165 र 7।
त्यसले गर्दा 601 धेर भयो भन्ने कुराको निमित्त संविधान आउँदैखेरि पनि त्यो कुरो भइसकेको छ। यसलाई सङ्ख्याको बारेमा त्यो जाउँ। जहाँसम्म त्यहाँ चाहिँ के गरे कसो गरे, कहिलेकाहीँ मैले मिडिया हेर्छु होइन, कुनै बेला कुनै मान्छे चाहिँ हाउस नचलेको बेलामा निदाएको देखियो, फोटो खिच्या हुन्छ, चलेको बेला पनि कोही मान्छे निदाउन सक्छ, मान्छे हो, त्यहाँ सांसद भन्ने बित्तिकै चाहिँ त्यो ढुङ्गाको हुँदैन, त्यो चाहिँ लिभिङ थिङ हो होइन, तर त्यो मात्रै हो कि जस्तो गरी आउँछ। त्यसले गर्दा चाहिँ मेरो निवेदन यहाँहरू सबैलाई, आदरणीय सम्पूर्ण
बडाज्यू, तपाईँले अघि एउटा विषय प्रसङ्ग उठाउनु भएको थियो, म त्यही जोड्छु तपाईँलाई।
आम नागरिकलाई, आम जनतालाई पनि मेरो निवेदन गराएको छ भने सोलो डोलो भएभरका मान्छेलाई एउटै लाठोले हिर्काउने काम गर्नुभयो भने त्यसले सबभन्दा बढी हित कसको गर्छ भने जो फटाइ गर्छ, बदमासी गर्छ, बेइमान गर्छ, उसलाई जोगाउने काम हुन्छ।
तपाईँले भन्नुभयो हाम्रो समाज,
फटा र खराबलाई जोगाउनु पर्यो भने राम्रो र खराबलाई सबै राजनीतिक दल उस्तै, सबै सांसद उस्तै भन्नु भनेको चाहिँ त्यो चाहिँ लक्ष्य नै त्यो होला मिडियाको त म भन्दिनँ। त्यसले प्रकारान्तरले कहाँ पुगिन्छ भने खराबलाई सुरक्षित गर्नको निम्ति सबै चोर भनिसकेपछि त असल त कोही नहुने भयो भनेपछि चोरलाई कति आनन्द हुन्छ। म मात्र होइन, त्यो कुनै पनि बदमासी नगर्ने पनि मेरै लाइनमा आयो भनेपछि फटाइ गर्ने, भ्रष्टाचारी, अत्याचारी, दुराचारी, अल्छी, पाटे जे जे हुन्छन् ती सबैलाई जोगाउने काम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ डिमार्केसन गरेर प्रस्तुत हुनुपर्छ र कसले के अडान लिएको कुरो ठिक, कसले बेठिक, सबै फटा हुन् बाट सुरु गर्यो भने त्यो चाहिँ निष्कर्ष ननिकाल्ने हुन्छ।
तपाईँले भन्नुभयो सोलो,
तर मिडिया भनेको बिहान 5 बजेदेखि चाहिँ अब हामीलाई एजुकेट गर्ने मिडिया हो। मिडिया हामी सबैको गुरु हो, किन भन्दाखेरि 5 बजे चाहिँ ओछ्यानभित्रै बसेर पनि एफएम सुनिन्छ अथवा टेलिभिजन छ भने टेलिभिजन हेरिन्छ वा चाहिँ पेपर आउँछ भने पेपर पढिन्छ। भनेपछि मिडिया भनेको गुरुको पनि गुरु हो। त्यसले गर्दा त्यसले ठिक खालको खराबलाई खराब, राम्रो राम्रो भन्ने आँट गरिदियो भने ठिकै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन अहिले चाहिँ संसद सन्दर्भ छ, त्यसले गर्दा सबैलाई एउटै, अब यो 601 जना पनि किन भयो भन्दाखेरि चाहिँ हाम्रो धेरै मूल्यमा हामीले शान्ति प्रक्रिया प्राप्तिको निम्ति तत्कालीन नेताहरूले पनि 7वटा दल थियो 62-63को आन्दोलनको बेलामा, र यो चाहिँ दिनको एभरेजमा 17 जनाको चाहिँ ज्यान जाने होइन, सैनिक ब्यारेकदेखि लिएर हरेक महिनामा एउटा सदरमुकाम हमला हुने, कैयौँ नेपाल आमाका सन्तानहरू चाहे चाहिँ माओवादीको नाउँमा होस्, चाहे चाहिँ राज्यको तर्फबाट होस्, चाहे निर्दोष हुन्, हत्या हुने, यो अवस्थाले जुन चाहिँ खरबौँको क्षति भएको छ त्यो क्षतिको तुलनामा अलि महँगै परे पनि महँगो मूल्यमा त्यो किनिएको, शान्ति किनिएको। मैले यसो भन्दाखेरि कसैलाई पीडा नहोस्, असाध्यै धेरै मूल्य राखेर शान्ति कायम हुन्छ कि भन्दा चाहिँ यो राज्यले महँगो मूल्यमा शान्ति किन्नको निम्ति 601 जना पुगे हो।
मैले एउटा प्रसङ्ग यी जोडेँ 10 बडालज्यू, मैले तपाईँलाई एउटा अनुरोध गरेँ, म
601 जना पुग्नुको कारण भनेको यही हो।
कतैपट्टि नै बायस छैन। शान्ति प्रक्रिया अथवा तपाईँले भन्नुभयो खरिद गरिएको भन्नुभयो, माओवादी मुभमेन्ट राजनीतिक मुभमेन्ट थियो कि आतङ्ककारी मुभमेन्ट?
अब म माओवादी मुभमेन्ट 2052 साल फागुन 1 गतेबाट सुरु भयो।
आहा
त्यसपछिबाट चाहिँ सयौँ थायी कमिटीको बैठक र दर्जनौँ केन्द्रीय कमिटीको बैठक र दुईटा तिनवटा महाधिवेशन भएको छ।
आहा आहा
त्यसले पास गरेका विषय म तपाईँलाई भन्छु। त्यसले माओवादी एउटा राजनीतिक समस्या हो, तर राजनीतिक विषय भए पनि क्रियाकलाप भनेको आतङ्कवादी क्रियाकलाप छ। जस्तो चाहिँ जुन ढङ्गले फागुन 1 गते सिन्धुपाल्चोक र रामेछापमा जुन खालको सामान्य निरीह प्रहरीमाथिको चाहिँ अब हत्याको घटनाबाट सुरु भयो र यो एउटा किन भयो त्यसको पछाडि छ कारणमा जाँदाखेरि तपाईँ पनि जानुभएको होला, रुकुम रोल्पामा गएको छु, त्यहाँ हेरेको छु होइन। त्यहाँ चाहिँ जनमोर्चाको बाहुल्य जितेको छ, जिल्ला विकास समितिदेखि लिएर गाविसदेखि लिएर। त्यहाँ चाहिँ रुकुममा जब यदु गौतमको हत्या भयो त्यसपछि श्रद्धाञ्जली सभामा गएको थिएँ। जाँदाखेरि चाहिँ रुखमा टाँसिएको थियो, जो यो श्रद्धाञ्जली समारोहमा आउँछ त्यो पनि मारिन्छ, जो भाग लिन आउँछ त्यो पनि मारिन्छ भनेको थियो। म चाहिँ ठिकै छ, मारिने कुरो त अठोट गरेर हिँड्या हो, राष्ट्र जनताको निम्ति हिँडेको हो भनेर गइयो। 3000 जति मान्छे उपस्थित भए र त्यसपछि चाहिँ मैले सबैसँग कुराकानी गरेँ, नेपाली कङ्ग्रेसका नेताहरूसँग होइन। त्यसपछि गएर चाहिँ अब चाहिँ अरू जनसाधारणसँग कुरा गर्दाखेरि चाहिँ किन यसरी सुरु भयो भन्दाखेरि चाहिँ रुकुम जिल्लामा के रहेछ भने जतिसुकै लामो समय कमाए पनि मैयानी हक नपाउने। तपाईँको खेत र बारी मैले कमाएको छु भने बारीको चाहिँ मैले अध्याय तपाईँलाई पुरै दिनुपर्ने, खेतको मात्रै चाहिँ अध्याय चाहिँ पाउने। जस्तो पूर्वतिर त के छ भने जे खेती गरिरहेको छ त्यसको जति फल्छ त्यसको अध्याय हुन्छ नि, बढी पाउनेले पनि यो खालको थियो।
त्यसको समग्र भनेको शोषण रहेछ त्यहाँ।
र यो विषयमा गोपाल शाहजीसँग मैले चाहिँ नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्थ्यो होइन, उहाँसँग मैले कुरा गरेँ, यो के हो, छ छन् चाहिँ त्यस्तो, त्यहाँ त प्रचलन नै त्यही हो भन्नुभयो। अर्थात् प्रश्न के हो भने द्वन्द्व सुरु हुनुमा असमानता, अन्याय र विभेद नै हो।
त्यसकारण तपाईँले त्यो हिसाबले चाहिँ राजनीतिक
पख्नुहोस्, म आउँदैछु, त्यसले गर्दा आउँदै थियो। तर 48मा चुनाव भयो, 4 वर्षको अवधि भनेको के एउटा राज्य व्यवस्थाको टेस्टिङ टाइम हो? 4 वर्षमा नै सबै कुरा समस्या हल होस् भन्ने कुरो होइन। जबकि 48को चुनावमा माओवादी भनेको चाहिँ तेस्रो ठुलो पार्टी हो, 9वटा सिट थियो, तेस्रो ठुलो पार्टी हो।
संयुक्त जनमोर्चा नेपालको नाममा थियो माओवादी।
जे भए पनि यही नाउँ जे राख्नुहोस्, त्यो जनमोर्चा भने पनि जे भने पनि बाबुरामजी अध्यक्ष हुनुहुन्थ्यो त्यसको होइन, युद्धको पनि अब सेकेन्ड प्रमुख नेता उहाँ नै हुनुभयो। भन्दाखेरि 4 वर्षमा अन्याय त्यहाँ भएकै हो, त्यहाँका जनता त्यहाँ मात्र होइन देशभरि भएको हो होइन। तर अन्यायको विरोध गर्ने पहिले झन्डा बोके बापत मृत्युदण्ड बिहोर्ने मान्छे धेरै थिए, हाम्रा धेरै साथीहरू मारिया छन् 46 सालको परिवर्तनभन्दा पहिले। त पछि के थियो भने आफ्नो विचारलाई जनतामा लैजानको निम्ति तेस्रो ठुलो पार्टी भएको र बहुमत ल्याएर सरकार बनाउनु पाउने बेलामा युद्धमै जानुपर्ने बाध्यकारी अवस्था थिएन।
खैर एक किसिमले तपाईँले खैर म आउँछु विषय प्रसङ्ग।
त्यसले गर्दा चाहिँ त्यो बाध्यकारी थिएन। अर्को कुरा 46 सालको परिवर्तनपछि आर्थिक क्षेत्रमा लोकतन्त्र आएर मात्र के राजनीति मात्रै पुग्दैन, बोल्ने सभा सम्मेलन मात्रै होइन, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा पनि लोकतान्त्रिकरण हुनुपर्थ्यो। त्यसको निम्ति हामीले धेरै अगाडि सार्यौँ र मेरै अध्यक्षतामा बनेको उच्चस्तरीय भूमिस्तर आयोगको प्रतिवेदन मात्रै लागू भएको भए माओवादी द्वन्द्व यसरी जानुपर्ने हुन्थेन। त्यो सुधारको कुरामा नमान्ने काम तत्कालीन
त्यो त राजनीतिक दलहरूको कमजोरीको कारणले आज हामी मधेस आन्दोलनसम्म पनि त
हो। यो पनि सोल्टो राजनीतिक दल भने सबैलाई नभन्नुहोस् र एमाले सुन्नु, त्यही म दालजी तपाईँको यही तरिकालाई मैले करेक्सन गराउन चाहन्छु।
आज हामी तपाईँहरूले अहिले मधेसको
किन भन्दाखेरि हामीले के केशव बरालको अध्यक्षतामा बनेको उच्चस्तरीय भूमिस्तर आयोगको प्रतिवेदन 22 वर्ष पहिले बुझाएको हो, त्यो लागू भएको भए माओवादी द्वन्द्व त्यसरी जानु पर्दै पर्दैन थियो होइन। त्यो नमान्ने नेपाली काङ्ग्रेस भयो, एब्सोल्युट मेजोरिटी सहितको थियो होइन। तर चाहिँ अब 4 वर्षमा चाहिँ यो चाहिँ परीक्षण अवधि हो भन्दा युद्धमा जाने काम, जो चाहिँ तेस्रो ठुलो पार्टी युद्धमा जाने कुरा भनेको उहाँहरूको चाहिँ अत्यन्त हतार र त्यो ठिक बाटो थिएन। त्यसले गर्दा यो दुईटा कुरोको बिचमा समस्याले गर्दा अहिले 601 हुन आउनुको जग भनेको यो हो। ल जग त्यो हो, अरू बाँकी पछि भनौँला।
कारण र कारक यो तपाईँको भनाइमा। तपाईँ मुकुन्द शर्माज्यू कति वर्ष तपाईँ संसद सचिवालयमा बस्नुभयो? 37 वर्ष
करिब करिब म मेरो सुरुवाती राष्ट्रिय पञ्चायतबाट मैले मेरो नोकरी सुरु गरेँ पञ्चायतबाट।
राष्ट्रिय पञ्चायतबाट।
त्यो हिसाबमा हेर्दा 37 वर्ष चान्चुन चाहिँ मैले विभिन्न नाममा व्यवस्थापिका संसदको चाहिँ सेवा गर्ने मौका पाएँ।
तपाईँले केशव बडालाई पनि झेल्नुभयो, ओमकार श्रेष्ठलाई पनि झेल्नुभयो होइन?
मैले उहाँहरू लगायत धेरै मान्य सदस्यज्यूहरूसँग काम गर्ने शुभ अवसर पाएँ।
अलिकति मलाई थोरै अनुभव सुनाउनुहोस् न, कस्तो छ, कस्तो पाउनुभयो तपाईँले 37 वर्ष काम गर्दाखेरि, कस्तो रह्यो नेपालको व्यवस्थापिका संसद र त्यहाँ प्रतित्व भएर जनताको मतबाट जितेर आए र पछिल्लो पटक त समानुपातिकमा पनि आए, उनीहरूको व्यवहार आचरण जनताप्रति कतिको उत्तरदायित्व थियो, कति जनमुखी थियो र अहिले छ, अहिले पनि छ व्यवस्थापिका संसद?
अब यस रूपमा चाहिँ मूल्याङ्कन गर्दै जाँदाखेरि अघि
मुकुन्द शर्माले तपाईँ पूर्व भइसक्नुभयो, तपाईँले केही आत्तिनु पर्दैन, तपाईँले प्रश्न भन्दा पनि हुन्छ।
होइन, म आफूलाई होइन त्यो म आफ्नो लागेको कुरा मेरो स्वभाव मलाई लाग्छ मभन्दा दायाँ बायाँ हुनुभएका पूर्व वर्तमान मान्यज्यूहरूलाई थाहा छ। म आफू त्यसमा चाहिँ कुनै पनि हालतमा आफूलाई लागेको कुरा भन्न हिचकिचाउने खालको मान्छे छुइनँ। त्यसले गर्दा मेरो आफ्नो चाहिँ अनुभवको आधारमा कुरा गर्दा पञ्चायत अघि नै कुरा आयो, एक किसिमको सिस्टम थियो, त्यो सिस्टमलाई म अहिले यहाँ चर्चा गर्न चाहन्न र 47 सालपछि चाहिँ लाई मात्र मैले चाहिँ अब यहाँ चाहिँ केही कुरा राख्ने अनुमति चाहन्छु। पहिलो कुरा त अब यो विभिन्न कालखण्डले विभिन्न समस्याले हुनसक्छ। व्यवस्थापिका संसदको प्राय सबैलाई मैले त्यो रूपमा इङ्गित गर्न खोजेको होइन, त्यसमा क्षमा चाहन्छु।
बिस्तारै गुणस्तर भनेको चाहिँ व्यवस्थापिका संसदको चाहिँ माथि जानुपर्छ भन्ने मान्य सदस्यज्यूहरूको दलको सचिवालयको पनि चाहना हो। तर क्रियाकलाप तपाईँ हेर्दै जानुभयो भने बिस्तारै तलतिर चाहिँ डिक्रिजिङ भएको चाहिँ हामी सबैले देखेका छौँ। यदि त्यो कुरा हामी भनिनौँ भने, यदि त्यो कुरा हामी स्वीकार गरिनौँ भने हामीले साँच्चै यथार्थमा चाहिँ व्यवस्थापिका संसदको मर्यादालाई उच्च बनाउन चाहिँ अगाडि बढिरहेको छौँ जस्तो चाहिँ मलाई लाग्दैन। अब त्यो हुनको लागि चाहिँ अघि यहाँ छलफलको क्रममा आयो, विभिन्न कालखण्डमा तपाईँ हामी समाज जे जस्ता छौँ र हाम्रो प्रतिनिधिहरू पनि त्यस्तै नै रहनुभएको छ।
पक्कै पनि।
र सबभन्दा त्यसमा मलाई चाहिँ खड्केको विषय के हो भन्दा त्यो जब त्यो दलहरूको बिचमा चाहिँ तल या चाहिँ संसदको स्तर तल खस्क्यो भनेर मैले जुन चाहिँ अलिकति आशंकाको पूर्ण कुरा गरिरहेको छु, त्यसको पछाडि क्षमा चाहन्छु, राजनीतिक दलहरूले आफ्नो मान्य सांसदज्यूहरूलाई जब निर्वाचित भएर आइसक्नु भएपछि संसदमा खेल्नुपर्ने भूमिकाको विषयमा त्यति धेरै चाहिँ उहाँहरूले चाहिँ आफ्नो सांसदहरूलाई चाहिँ विज्ञ प्रशिक्षित गराइदिनु भएको मैले चाहिँ पाइनँ। सुरु सुरुमा थियो, सुरु सुरुमा तपाईँको चाहिँ 47 सालपछिको कुरा गर्नुहुन्छ भने विपक्षी जो चाहिँ मुख्य विपक्षी पार्टी थियो उसले चाहिँ छाया सरकारको रूपमा सरकारै गठन गरेर त्यहाँभित्रका विभिन्न मन्त्रालयगत कुराहरूमा यसरी छलफलमा जाने, यो यसो भएको छ, यसो भएको छ भनेर हरेक विधेयक आउँदाखेरि चाहिँ विभिन्न विज्ञ विशेषज्ञहरू बोलाएर छलफल गर्ने प्रथा त्यो सुरुमा चाहिँ थियो। तर बिस्तारै त्यो कुरा चाहिँ
त्यो चाहिँ 46 साल अगाडि कि पछाडि चाहिँ?
पछाडिको कुरा गरेँ मैले, पछाडिको कुरा, तर त्यो कुरा चाहिँ बिस्तारै त्यसले चाहिँ अलिक बढी चाहिँ मर्यादित हुँदै त्यसले चाहिँ अलिक बढी सक्रियतापूर्वक काम गर्ने मौका पाउनुपर्ने हो। तर विभिन्न कुराले गर्दा होला त्यो चाहिँ विभिन्न दलहरूले त्यो कुरा छोडिदिने जानुभयो। र मैले दुःखका साथ भन्नुपर्छ, संविधानकै कुरा गर्ने हो भने नि केही पार्टी बाहेक चाहिँ भित्री रूपमा आफ्ना सांसदहरूलाई दलगत रूपमा मेरो दलको चाहिँ यो धारणा हो है संविधानमा भन्ने खालको ट्रेनिङ हुने या चाहिँ अभिमुखीकरण भनौँ न, अभिमुखीकरण भएको पनि तपाईँ हामीले चाहिँ थाहा पाउन सकेनौँ। जसले गर्दा विभिन्न खालका मान्य सदस्यहरूको
यस्तोसम्म देखियो कि मालपोत कार्यालयमा काम गर्ने सरकारी कर्मचारी हाजिर गर टाप कस, त्यही देखियो होइन? तपाईँले 601 जनामा तपाईँले कहिलेकाहीँ त 6 जना पनि पुग्न
होइन, मैले यहाँ छ होइन, त्यसमा चाहिँ अर्को कुरा छ, पाउनुहोस्।
होइन।
म हामीले देखा, तपाईँले देखाएको दृश्य एकदम ठिक हो, म त्यसमा मेरो नकारात्मक टिप्पणी नै छैन, तर म त्यसको पछाडिको कारण मलाई लागेको कारण मैले भन्नु पाउनु।
हामी त तपाईँले दृश्य, हामी थियो 601 जनामा 46 जना पाउन पनि धौधौ हुन्छ, कतिवटा बिजनेस फर्केर आउँथ्यो।
त्यसको पछाडिको कारण के हो भन्दा हेर्नुहोस्, अब तपाईँ 46 साल पछाडिको धेरै लामो समयसम्म हामी स्थानीय निकायको निर्वाचन गरिएका छैनौँ। स्थानीय निकायको निर्वाचन नभइसकेपछि मान्य सभासदज्यूहरू जो पूर्व हुनुहुन्छ या वर्तमान हुनुहुन्छ उहाँहरू नै विकासका सम्भावक पनि हामी उहाँलाई नै मानेका छौँ। अनि पार्लियामेन्टको चाहिँ भूमिका कि निर्वाह गर्नुपर्ने नै उहाँहरूलाई नै मानेको छौँ। अनि तपाईँले म अलिअलि बुझेको मान्छेले पनि उहाँहरू दुईजना मेरा प्रतिनिधि भयो भने पनि म कुन आधारमा भोट हाल्छु भन्दा उहाँले या उहाँले मलाई चाहिँ मेरो व्यक्तिगत काममा या मेरो चाहिँ घरायसी काममा कति सहयोग गर्नुभयो त्यो आधारमा चाहिँ म भोट हाल्छु भन्दा सबैले आफ्नो भविष्य त हेर्नु पनि स्वाभाविकै भइहाल्यो।
पक्कै पनि
अनि मन्त्रालयमा एक मिनट एक मिनट एक मिनट एक मिनट एक मिनट एक मिनट, जब बजेटका कुरा गरौँ, बजेट चाहिँ तपाईँको चाहिँ सिस्टमले होइन पहुँचको आधारमा बजेट वितरण हुन्छ।
जो जनतासँग प्रत्यक्ष जोडिन्छ त्यो नै पक्कै पनि।
अनि त्यसले गर्दा मान्य सदस्यहरू चाहिँ त्यहाँभित्र संसदमा खेलेको भूमिकाको आधारमा तपाईँ मूल्याङ्कन गर्नुहुन्छ भने उहाँहरू संसदभित्रै हुनुहुन्थ्यो। तर मूल्याङ्कन कहाँबाट हुन्छ भन्दा तपाईँको विकास निर्माणमा चाहिँ उहाँहरूको कति योगदान रह्यो अनि तपाईँको व्यक्तिगत काममा चाहिँ उहाँहरूको कति योगदान रह्यो, त्यसको मूल्याङ्कनका आधारमा 5 वर्षपछि तपाईँ भोट दिनुहुन्छ भन्दा जहिलेसम्म हामी राजनीतिक दलहरूले, जहिलेसम्म सरकारले, जहिलेसम्म संसदले जसको भूमिका जहाँ निर्वाह गर्नुपर्छ, पहिलो कुरा सांसद भएर हामीले चाहिँ निर्वाचित गरेर पठाएको हाम्रो प्रतिनिधिहरूको भूमिका र जिम्मेवारी यो हो है भनेर हामी आम नागरिकलाई चेतनशील बनाउन सक्दैनौँ। तहिलेसम्म चाहिँ त्यो संसदको चाहिँ त्यो प्रक्रिया त्यहाँभित्र देखिने चाहिँ त्यो सङ्ख्यागत रूपमा न्यूनता चाहिँ देखिन सक्छ, एउटा कुरा। अर्को कुरा संसद भन्दा फेरि के पनि हो भन्दाखेरि विभिन्न समितिमा हुने क्रियाकलाप पनि संसदै हो। तपाईँले देख्नुभयो होला अघि उहाँले नै मान्य
संसदीय समिति पनि मिनी संसदै हो।
मिनी संसदै हो, मान्य सदस्यज्यूले भन्नुभयो 58वटा विधेयक एउटा अधिवेशनमा पास गरेको इतिहास छ। यदि त्यो टोटल चाहिँ संसदमा मात्रै मान्य सदस्यहरू बसेर समितिका काममा चाहिँ वास्ता नगर्नु भएको भए त्यो विधेयक त पास हुँदैन। भन्दा संसदीय क्रियाकलापलाई बलियो बनाउनको लागि संसदीय समितिहरूले जति भूमिका निर्वाह गर्नुपर्छ त्यो भूमिका निर्वाह गर्नको लागि हाम्रो के छ भन्दा क्यालेन्डर, हामीले चाहिँ संसदको क्यालेन्डर बनाएका छैनौँ, समितिका क्यालेन्डर बनाएका छैनौँ, कुन दिन कसरी चल्छ के गर्छ भनेर। अनि अब अपरगत विधेयक चाहिँ आउँछ, विधेयक त्यहाँको छलफलभन्दा विधेयकको छलफल महत्त्वपूर्ण हुन्छ। मान्य सदस्यहरू यता समितिमा चाहिँ हामी कर्मचारी बाध्य भएर चाहिँ सदन पनि चलिराखेको हुन्छ, यता चाहिँ समिति पनि चलाउनु पर्ने परिस्थितिमा हुन्छ भन्दा मान्य सदस्यहरूको उपस्थिति त्यहाँ पनि रहन्छ। हो, एउटा कुरा चाहिँ के हो भन्दाखेरि कतिपय इस्युमा यहाँले जुन कुरा मूल्याङ्कन गर्नुभएको छ या आम नेपाली दाजुभाइ दिदीबहिनीले मूल्याङ्कन गर्नुभएको छ, उहाँहरूलाई हाम्रो नियमावलीले के भन्छ भन्दा एक दिन अगाडि कार्यसूची वितरण हुन्छ र त्यो कार्यसूची चाहिँ भोलि के काम हुन्छ भन्ने कुरा चाहिँ अलरेडी थाहा हुन्छ। भनिसकेपछि महत्त्वपूर्ण कुरा जस्तो भोटिङको बेलामा कोरम नपुग्नु भनेको त्यो भनेको चाहिँ मलाई लाग्छ अब मैले त्यो शब्द प्रयोग गरेँ भने चाहिँ अलि असजिलो हुनसक्छ, गैर जिम्मेवारीपन भनेर त मैले नभनौँ, होइन जेसुकै भए पनि शब्द चयन चाहिँ मिठो नै गर्नुपर्छ होइन, गैर जिम्मेवारीपन त भन्नु भएन, किनभने आफूलाई थाहा भइराखेको बेलामा पनि मान्य सदस्यहरूको उपस्थितिको कारणले भोटिङमा कोरम नपुग्दाखेरि जनतामा या विश्वमा अरू संसदीय पद्धति अपनाएको देशमा जसरी नेपालको व्यवस्थापिका संसदको इज्जत मर्यादा चाहिँ तल खस्किन्छ, त्यसमा चाहिँ उहाँहरूको ध्यान नपुगेको पक्कै हो।
तपाईँ अहिले कार्यवाहक हुनुहुन्न, तपाईँ पूर्व हुनुहुन्छ, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। आज मैले तपाईँहरू तिनजनालाई आमन्त्रण गरेँ, तिनैजना नेपालको राजनीतिमा तपाईँ प्रशासक, दुईजना राजनीतिज्ञ हुनुहुन्छ, दाग नलागेको व्यक्तिलाई आमन्त्रण गरेँ, किनकि बडालज्यूले भन्नुभयो कहिलेकाहीँ सकारात्मक विषयवस्तुमा पनि छलफल गरौँ भन्न उहाँले सुरुमै भन्नुभयो, नभए उहाँहरूभन्दा बाहेक भइदिए मसँग यावत प्रश्नहरू थिए, थुप्रै थिए मसँग प्रश्नहरू, जुन मलाई यो 2 घन्टाको समयले पनि पुग्दैन थियो होला। तर यो संयोग र हामीले त्यसरी जुरायौँ, किनकि नेपालको राजनीतिमा कहीँ कतैबाट पनि आचरणलाई विचलित नभएको व्यक्तित्वको बिचमा आज हामी छलफल गरिरहेका छौँ। खैर, नेपालमा यस्तो पनि देखियो, अस्ति पछिल्लो पटक एउटा एनजिओ भित्र एउटा महत्त्वपूर्ण विषयवस्तुमा छलफल भइरहेछ, एउटा एनजिओ कार्यक्रममा उहाँहरू हुल बाँधेर रिसोर्टतिर लाग्नुभयो। यो पछिल्लो उदाहरण मात्र भनेको, मैले रातो पासपोर्टको कुरा पनि उठाएको छुइनँ, मैले दिउँसै जाँड खाएर मादक पदार्थ सेवन गरेर सडकमा हिँडेको सांसदको कुरा पनि उठाएको छैन, मैले खरिद बिक्रीको कुरा पनि उठाएको छैन। यहाँ यो सबै आम नागरिकलाई प्रष्टै छ। भने पछाडि त यो पछिल्लो पटक चाहिँ यस्तो देखियो कि जनप्रतिनिधिहरूले चाहिँ यो आफूले जनताले चुनेको जुन पद छ दिएका छन् त्यो चाहिँ सेवाभन्दा पनि पेसाको रूपमा उपयोग गरे है।
त्यसलाई म चाहिँ यसरी अलिकति विश्लेषण गरौँ कि जस्तो लाग्यो होइन।
कसरी भन्नुहोस् त?
सबभन्दा महत्त्वपूर्ण कुरा के रह्यो भन्दा मैले अघि यहाँसँग या चाहिँ आम दाजुभाइसँग चाहिँ कार्यसूचीको विषयमा कुरा गरेका थिएँ होइन, र कार्यसूची
कार्यसूचीको एउटा पाटो त्यसभित्र पनि जान्छ नि, उहाँले उत्तरदायित्व वहन गरिदिएको भए त, उहाँले सेवा ठानिदिएको भए त।
म राख्दैछु। सेवाभन्दा पनि पहिलो कुरा त के हो भन्दा विभिन्न एनजिओज आइएनजिओजका साथीहरूलाई संसद सचिवालयले धेरै पटक कमसेकम तपाईँहरूले कुनै पनि कार्यक्रम गर्दा सचिवालयको कोअर्डिनेसनमा मात्रै गर्नुहोस्, जसले गर्दा सदन र समितिको काममा चाहिँ ह्याम्पर नहोस् भनेर धेरै अनुरोध गरियो। तर अब दुर्भाग्य के हो भन्दा हाम्रो देशको एनजिओ र आइएनजिओ धेरै बलियो या शक्तिशाली के भन्न मिल्छ त्यो रूपमा उहाँहरू आफूलाई ठान्नुहुन्छ र सचिवालयसँग धेरै पटकको अनुरोधमा पनि उहाँहरूले चाहिँ त्यो रूपको कोअर्डिनेसनमा उहाँहरू आइदिनु भएन। त्यसको पछाडि के भयो भन्दा पर्सनल रूपमा मलाई तपाईँले चाहिँ एप्रोच गर्नुभयो, म चाहिँ जान्छु भन्ने होइन, त्यो हिसाबले गर्नुभन्दा मैले चाहिँ यहाँ छेउ अनुरोध गर्न खोजेको के भने त्यसरी अब जब चाहिँ सारा कुरा बिग्रिसकेपछि मान्य सदस्यज्यू यहाँ नै हुनुहुन्छ अहिले वर्तमान भएको कारणले मैले भने हामीले आचार एक मिनट एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड मात्रै मलाई मौका पाऊँ।
तपाईँसँग एक साइडमा वर्तमान हुनुहुन्छ, अर्को साइडमा निवर्तमान हुनुहुन्छ, तपाईँ दुवैतर्फ प्रतिनिधित्व गर्न सक्नुहुन्छ।
अहिले हामीले नियमावलीले के गर्यौँ भन्दा आचार संहिता भनेर एउटा चाहिँ नयाँ च्याप्टर अहिले राखेका छौँ नियमावलीमा। आचार संहिता सम्बन्धी विचार मान्य सदस्यहरूले के गर्न हुने के गर्न नहुने, के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने त्यहाँ केही चाहिँ क्याटेगोरी छ। तर दुर्भाग्य अब त्यहाँ के भयो भन्दा अब त्यो जानेर नजानेर जे गरेर भयो अब त्यहाँ चाहिँ के भयो भने त्यो आचार संहितामा हेर्नुहोस् है, तपाईँ 10 दिनसम्म निरन्तर रूपमा सदनमा अनुपस्थिति रहनुभयो भने तपाईँको पद जान्छ भनेर संविधानले लेखेको छ। संविधानले चाहिँ त्यो कुरा लेख्छ। तर नियमावलीमा गएर तपाईँ के लेख्नुहुन्छ भन्दाखेरि चाहिँ 10 दिनपछि यदि 10 दिनसम्म कुनै बिना सूचना अनुपस्थित भयो, तर एक महिनापछिसम्म अनुपस्थित रह्यो, एक महिनाको भोलिपल्ट गएर उसले चाहिँ म फलाना कामले आउन पाइनँ भनेर चाहिँ सभामुखले एउटा जानकारी दियो भने ऊ जोग्यो। नियमावलीको व्यवस्था पनि आखिर त कानुन भयो। हामीले के गर्यौँ भन्दा संविधानलाई नियमावलीले काटिदियौँ। ए बाबा संविधानले के भन्छ भन्दाखेरि तपाईँको चाहिँ 10 दिन भएपछि त स्वाटै उसको पद जानुपर्ने होइन, संविधानको भनाइ त्यही होइन, तर त्यहाँ गयो। अब त्यसै गरी अब मान्य सदस्यहरूको उपस्थितिको कुरा त्यो भयो, उपस्थित गरेर उहाँहरू चाहिँ बाहिर निस्किनु भयो भनौँ न, त्यहाँ अस्ति भएको त त्यही हो नि त। तपाईँ उपस्थितिमा सङ्ख्या त धेरै देख्नु भएको छ त्यहाँ, तर जुन बेला भोटिङ छ त्यतिखेर उहाँहरू उपस्थित हुनु भएन भनेपछि त्यो 10 दिनको त्यो क्रियाकलाप पनि त्यहाँ लागेन। अब मैले यहाँ जोड्न खोजेको के हो भन्दा यदि मान्य सदस्यहरूले आफूले जसरी बिस्तारै आफूलाई बाँध्दै जानुभएको छ, त्यो राम्रो काम भइराखेको छ, त्यसमा मेरो चाहिँ एकदम एप्रिसिएसन छ। तर त्यो आचार संहितामा लगेर यसरी उपस्थित भएर बाहिर गएको खण्डमा पनि आचार संहिता उल्लङ्घन गरेको मानिनेछ भनेर त्यहाँ जोड्दै भए हुन्थ्यो नि त।
पक्कै पनि
तर त्यो कुरा चाहिँ त्यहाँ छैन।
तपाईँको यो सामान्य भनाइले के पनि दर्शाउँछ भन्दाखेरि केशव बडाल काभ्रेका जनताप्रति कति उत्तरदायित्व छ भनेर पनि दर्शाउँछ, किनकि त्यो हरेक प्रवृत्ति आचरण ऊ जहाँ गए पनि सँगसँगै जान्छ।
त्यहाँ नभइसकेपछि त्यो होइन, त्यो त उहाँहरूलाई चाहिँ हामीले बाध्य बनायौँ भने राष्ट्रले, हामीले के भन्यौँ भने राष्ट्रले चाहिँ सांसदहरूको भूमिका यो हो है भनेर हामीले आम जनतालाई बुझाउनै सकेनौँ। ए बाबा उहाँले चाहिँ त्यहाँ बनाएको सुन्नुहोस्, एउटा मात्रै उदाहरण दिन्छु म। भ्रष्टाचारको कुरा गर्दा 1 रुपियाँको भ्रष्टाचार गरे पनि भ्रष्टाचारी नै हो, नीतिगत भ्रष्टाचार गऱ्यो भने सबभन्दा ठुलो कुरा हुनुपर्ने हो होइन।
पक्कै पनि।
तर मैले चाहिँ योभन्दा अगाडि पनि काहीँ यही कुरालाई चाहिँ उद्धरण गरेको थिएँ, फेरि पनि उद्धरण गर्ने म चाहन्छु। लोकसेवा आयोगले एउटा चाहिँ मूल्याङ्कन प्रतिवेदन तयार गर्यो। एकजना करार सेवामा जाहिर खाएको मान्छे ड्राइभरको हात चाहिँ एक्सिडेन्ट भएर काट्यो। तर त्यतिखेरको गभर्मेन्टले के गर्यो भने सहानुभूतिको रूपमा एकदम ठिक गरेको छ, तर ऐन नियमले विज्ञापन नगरी उसलाई नियुक्ति गर्न पाइन्न। अनि तल रेन्जर कार्यालयबाट टिप्पणी उठ्दै उठ्दै गएर माथि क्याबिनेटमा पुगेर निर्णय भयो, त्योकोलाई चाहिँ थायी नियुक्ति कार्यालय सहयोगमा थायी नियुक्ति गर्यो।
खैर
लोकसेवा आयोगले के भन्यो, एक मिनट, लोकसेवा आयोगले के भन्यो भन्दाखेरि ए बाबा ऐन नियममा के छ भने बिना विज्ञापन यसरी थायी नियुक्ति गर्न मिल्दैन, सबैलाई चाहिँ समानताको हिसाबमा विज्ञापन गरेर लड्न दिनुपर्छ, जो योग्य छ त्यो आउँछ भनेको छ, यो नभए हुनाले यो चाहिँ बेरुजु भयो भनेर लोकसभाले भन्यो। अब हामीले त्यसलाई गर्दा मैले सरी यसो भन्दाखेरि चाहिँ आम पत्रकार साथीहरू सञ्चार मिडियालाई पनि भने 1 रुपियाँको भ्रष्टाचारको कुरा आउँदा भर्को चाहिँ साराले चाहिँ त्यो कुरा गर्छ, तर त्यो चाहिँ नीतिगत रूपमा त्यस्तो कुरा चाहिँ क्याबिनेटबाट भएको डिसिजनलाई कुनै पत्रिकाबाजीमा काहीँ पनि आएन भनिसकेपछि
अनि भ्रष्टाचार हो र 1 अर्ब पनि भ्रष्टाचार नै हो, तर गत रूपमा तपाईँले सूचना पनि दिनु भएन होला नि त।
पत्र अहिले मात्रै होइन, पहिलादेखि नै समितिहरू चाहिँ ओपन छ।
हुन त सूचना दिनेमा तपाईँ अलिक अगाडि नै हुनुहुन्थ्यो त्यो बेला पनि। खैर ओमकार श्रेष्ठज्यू, तपाईँ अहिले बहालवाला भन्दा यो बिचमा जो हुनुहुन्छ अहिले व्यवस्थापिका संसदमा 598 जना, त्योभन्दा बाहेक अहिले कति हुनुहुन्छ सांसदहरू बाहिर जो पूर्व
पूर्व सांसद अहिले मञ्चको सदस्य त करिब 400 छ, तर पूर्व सांसद टोटल पूर्व सांसदलाई हेर्नु भने 900 जना जति पूर्व सांसद हुन्छ करिब।
तपाईँहरूको यो मञ्चमा कति हुनुहुन्छ अहिले? 400 जना। 400 जना, 900 जना। 900 जनाको यो अनुभव, 900 जनाको विज्ञता, 900 जनाको क्षमतालाई सरकारले पनि त उपयोग गर्नुपर्ने हो नि।
हेर्नुहोस्, अब पूर्व सांसद मञ्चको भूमिकाको कुरा म तपाईँलाई बताइदिन्छु।
मैले भन्न खोजेको तपाईँहरूलाई राज्यले उपयोग पनि गर्न सक्थ्यो अथवा जहाँ तपाईँलाई लगेर त्यहाँ लगेर तपाईँलाई चाहिँ एउटा क्षमता अनुसारको काम दिन सक्थ्यो भन्न खोजेँ मैले।
पूर्व म त्यही भन्दैछु, हामीले पूर्व सांसद मञ्च भनेको संसदको सल्लाहकारको भूमिका दिएको छ। तर दुर्भाग्यले अहिलेसम्म बोलाएर सल्लाह लिएको चाहिँ छैन।
तपाईँलाई म यी अर्को प्रश्न जोडिदिउँ।
ए हजुर,
नेपालमा हरेक पार्टी हरेक क्षेत्रमा सल्लाहकार भनेको चाहिँ लगेर थन्काउने ठाउँ हो र त्यो हरेक सम्म ठाउँमा त्यही देखिन्छ भनेपछि तपाईँलाई पनि लगेर थन्काइयो।
मैले बुझेँ। त्यसैले होइन, यो उसले ठन्काएको होइन कि यो हामीले होइन, यो बनाउँदाखेरि पूर्व सांसदहरूको भूमिका के पूर्व सांसद भन्नासाथ मैले चाहिँ के बुझेको छु भने अधिकांश पूर्व सांसद राजनीतिक कार्यकर्ता मध्येकै हुन्छ।
तपाईँहरू थन्किनु भयो।
राजनीतिक कार्यकर्ता भन्नासाथ त्यो उसले होस सम्हालेदेखि देश र जनतालाई कसरी सेवा गर्ने भन्दै काम गर्दै आइरहेका व्यक्तिहरू हुन्। अब रहँदा बस्दा कुनै समयमा एकचोटि सांसद भए, दुईचोटि सांसद भए, 8 वर्ष भए, 4 वर्ष भए, 6 वर्ष भए, 10 वर्ष भए, केही पिरियड सांसद भए। अघि पनि राजनीतिक कार्यकर्ता थिए, जनतामा गएर काम गर्थे, गाउँघरमा गएर काम गर्थे। त्यहाँबाट निस्किसकेपछि पनि जनतामा गएर काम गरिरहेकै छ, गरिरहेकै हो। र अहिलेको त्यो पूर्व सांसद मञ्चलाई जुन यो एडभाइजरी बोर्ड भनेर जो भनेको छ, एडभाइजरी रोल दिएको छ, त्यो एडभाइजरी रोल उनीहरूले नबोलाउँदै पनि हामीले संविधान सभाको जब गठन भयो र संविधान बनाउन जब सुरु गरे, त्यसपछि हामी आफैले देश अभियान, देश दौरा गऱ्यौँ। देश दौरा गरेर प्रत्येक ठाउँमा गएर कार्यशाला गर्दै, गोष्ठी गर्दै त्यहाँका तल्लो लेभलका मान्छेहरू, व्यक्तिहरूको के छ त वास्तवमा कस्तो खालको संविधान चाहन्छ भन्ने बारेमा हामीले ओपिनियन हामीले महेन्द्रनगरबाट सुरु गरेर झापा धनकुटासम्म पनि पुगेर गऱ्यौँ। र त्यसपछिको निष्कर्ष निकास जो निस्क्यो त्यसलाई लिएर हामीले लिखित रूपमा झन्डाको बारेमा त्यो बेलामा तपाईँलाई पहिलो समय झन्डा फेर्नुपर्छ भन्ने पनि थियो, नेपालको नामै पनि नेपालको नामैसम्म पनि फेर्नुपर्छ भन्ने पनि आएको थियो।
पहिलो संविधान सभा त नेपालको नामै फेर्नुपर्छसम्मको बहस भए,
राष्ट्रिय
पशु पक्षी सबै नै परिवर्तन गर्नुपर्छ भन्ने पनि सवाल उठे।
पशुको चेन्ज गर्नु, राष्ट्रिय जब सबै कुरा धेरै कुरा परिवर्तन गर्ने थियो।
त्यो बेला तपाईँले सङ्कलन गरेको सुझाव र मत सर्वेक्षणमा तपाईँले के पाउनुभयो?
त्यसमा सङ्कट म त्यही भन्दैछु, त्यो जम्मै गरिसकेपछि हामीले त्यस जम्मै कुरालाई राष्ट्रिय झन्डा फेर्नुहुन्न, गाई जो राष्ट्रिय जनावर छ त्यसलाई फेर्नुहुन्न, देशको नाउँ फेर्नुहुन्न, यो सङ्घीयतामा जो धेरैवटा बनाउने जो डिबेट चल्दै थिए त्यो जनताको राय यो देशमा सङ्घीयता फाप छैन, चल्न सक्दैन भन्ने राय छ। तर तपाईँहरूको त्यो बेलाका जो सांसद राजनीतिक दलहरू छन् त्यो राजनीतिक दलहरूको प्रतिबद्धता एकदम कमिटमेन्ट ज्यादै धेरै भएको र छोड्नै नसक्ने भएको हो भने सङ्घीयता बनाउँदा तपाईँहरूले तिनवटा रिभर बेसिनको नाउँमा कोशी, गण्डकी र कर्णाली, यो तिनवटा रिभर बेसिनको नाउँमा तिनवटा बनाउनुहोस् र उत्तर दक्षिण गरेर बनाउनुहोस् र एउटा राजधानीसम्म बनाउनुहोस्। योभन्दा बढी कुनै हालतमा देश धान्न सक्दैन भनेर हामी लिखित रूपमा त्यो पहिलो संविधान सभालाई पनि दियौँ र दोस्रो संविधान सभामा पनि फेरि त्यसलाई लगेर फेरि पनि दियौँ।
त्यसमा राष्ट्रपति या प्रधानमन्त्री कार्यकारीको पनि सवाल उठेको थियो।
ए हो, त्यसबारेमा चाहिँ हामीले पूर्व यो संसदीय व्यवस्थाकै सिलसिलामा जाउँ भनेर भनेका थियौँ। त्यो किनभने संसदीय व्यवस्था भनेको धेरै किसिमको हुन्छ। एउटा इलेक्टेड एक्जिक्युटिभ जस्तो प्रेसिडेन्ट अमेरिकाको प्रेसिडेन्सियल सिस्टम भन्छ, तर त्यो पनि पार्लियामेन्ट सिस्टमै हो, किन पार्लियामेन्टले नै गाइड गर्छ त्यसलाई है।
अनि मैले भनेको थिएँ तपाईँलाई त्यो मत सर्वेक्षणमा चाहिँ कार्यकारी प्रधानमन्त्री या कार्यकारी राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुने मत पनि आएको थियो,
अब त्यसमा त्यति क्लियर ओपिनियन आएन, त्यसमा त्यति क्लियर ओपिनियन आएन र नआउँदाखेरि
तर अन्य सांसदहरूको मत सर्वेक्षणमा त त्यो देखाएको थियो फेरि।
होला त्यो किन उहाँहरूको क्वेसनएरै त्यही थियो, तर क्वेसनएर लिएर गएको भएर उहाँले आयो।
त्यो त आम नागरिकमा तपाईँले अहिले पनि मत सर्वेक्षण गर्नुभयो भने त्यो अहिले पनि त्यो नागरिकहरूले यही हामी यहाँबाट बाहिर पुग्यो र हामी यही कुपण्डलमा मत सर्वेक्षण गऱ्यौँ भने पनि कार्यकारी राष्ट्रपति कार्यकारी प्रधानमन्त्रीका कुरा उठ्छन्।
त्यसमा त त्यो त दालजी सुन्नु, दालजी म बताउँछु, म बताउँदैछु, यसमा बताउँदैछु। यो जुन किसिमको संविधान अहिले बनेको छ, हामीले पहिले जो 48 सालको संविधान अनुसारको जो संसदीय व्यवस्था थियो त्यसमा अप्रत्यक्ष रूपमा कार्यकारी प्रमुख हुने चलन, र अहिले जुन किसिमको संविधान बनेको छ यो संविधानलाई साँच्चीकै लागू गर्नेको लागि उहाँले बनाउनु भएको हो भने यो अप्रत्यक्ष कार्यकारी प्रमुखबाट यो संविधान चल्दैन। किन चल्दैन भने जुन किसिमको यो मनोनित भएको छ नि, मैले अघि पनि भने यो धेरै सङ्ख्या भने प्रतिनिधि सभा भनेको जनप्रतिनिधिको प्रतिनिधित्व गर्ने ठाउँ हो। जस्तो राष्ट्रिय सभा यो बाइक्यामरल छ, यो राष्ट्रिय सभा भनेको इन्डाइरेक्टली जाने हो। इन्डाइरेक्टली जाँदाखेरि त्यहाँ छुटेका समानुपातिक विभिन्न वर्गका, विभिन्न क्षेत्रका, विभिन्न धर्मका, विभिन्न भाषाका प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा छन् त्यहाँ। तर यसमा यो प्रतिनिधि सभामै पनि 110 जना जो समानुपातिकको र समावेशीको नाममा 110 जना जो राख्ने जो बिचमा घुसाएको छ यो संविधानमा, यो सबले चाहिँ यो प्रतिनिधि मूलक संसदीय व्यवस्थालाई को विकृति, एउटा विसङ्गति या अन्तर्ध्वंसी तत्त्व चाहिँ भन्ने हामीलाई लागेको छ। हामीले यो कुरा भनेका थियौँ, यो नगर्नुहोस् है। प्रतिनिधि सभा चाहिँ प्रत्यक्ष निर्वाचित जतिजनाको बनाउनुहुन्छ, प्रत्यक्ष निर्वाचित मात्रै बनाउनुहोस् र जति पनि समावेशी र समावेशीको नाममा ल्याउनु पर्ने छन् त्यो चाहिँ अप्पर हाउसमा राखिदिनुहोस्,
समावेशी समानुपातिक र चुन्ने प्रक्रिया चाहिँ नगर्नुहोस् भनेर तपाईँको सुझाव थियो।
त्यो अप्पर हाउसमा लगिदिनुहोस्, इन्डाइरेक्टली लिएर जानुहोस् भनेर हामीले भनेका थियौँ।
खैर
र यसमा अरू कुरा त धेरै जसो झन्डाको उसको भए, तर संघीयता र यो प्रतिनिधि सभाको चुनावको इलेक्सन प्रोसिड्युर सिस्टममा चाहिँ उहाँहरूले मान्नु भएन। अहिलेको विकृति पनि यहीँनिर आएर धेरै समस्या आयो। र हामी पूर्व सांसद मञ्चको अहिलेको कुरा गर्ने हो भने हामीले बेला बेलामा गएर, उहाँले बोलाउनु भएर त होइन, बेला बेलामा गएर हामीले अहिले यही आन्दोलन भइरहेको छ, एमालेको आन्दोलन पनि भइरहेको छ र मधेसवादी साथीहरूको आन्दोलन पनि छ भन्छन्। र यसमा पनि हामीले भनेका छौँ कि संविधान भनेको, मैले अघि पनि भने कि अमेरिकाले संविधान बनाउँदा 51% या 53%ले मात्रै स्वीकार गरेका थियो। त्यति धेरैले अस्वीकार गरेर गरे पनि लागू गरेर अनि संशोधनको प्रक्रिया सुरु गरे। र इन्डियाको 63 या 65%ले मात्रै संविधान बनाउँदाखेरि स्वीकार गरेका थिए, बाँकीले गरेका थिएन। र पनि त्यो संविधान लागू गरे, त्यसपछि संशोधनको प्रक्रियातिर गए। र अहिले 90% उहाँहरू भन्नुहुन्छ, 90%ले या 91% भन्नुहुन्छ, त्यतिले स्वीकार गरेको संविधानलाई त्यो 9%को लागि अहिले नै संशोधन गर्नेतिर जो लाग्नुभएको छ, त्यसले भोलि त्यो अर्को 20% जो छन् अहिले एमालेका साथीहरू, र अब त्यति मात्रै होइन, एमाले मात्रै भन्दिनँ, अहिले कङ्ग्रेसका हाम्रा नेताहरू पनि लागिरहेका छन्, अरू पार्टीकाहरू पनि लागिरहेका छन् भने यो संविधान संशोधनको विरुद्धमा अहिले नगर्नुहोस् है, संविधान पहिले लागू गर्नुहोस्, चुनाव गराउनुहोस् र संविधानले दिएको अधिकार त्यो नयाँ आउने संसदलाई छ, त्यो नयाँ आउने संविधान संसदले संविधान संशोधन गर्नको लागि उसलाई अधिकार दिनुहोस् भन्दा उहाँहरू जुन किसिमले अहिले अल्मलिनु भएको छ, यही सन्दर्भमा अस्ति हामी संसदमा गयौँ, सभामुखसँग भेट्यौँ, प्रधानमन्त्रीलाई पनि भेट्यौँ, यो नगर्नुहोस् है, नगर्नुहोस्, यो गर्दाखेरि यसो एमालेलाई समर्थन गरे हो कि भने जस्तो लाग्छ। यो संविधान हाम्रो पूर्व सांसद मञ्च चाहिँ संस्था कस्तो भयो भनेदेखि हाम्रो त्यहाँ हामी पार्टीका मान्छे हौँ, तर त्यहाँभित्र पस्दा हामी पार्टीका हुँदैनौँ, हामी देशका हुन्छौँ, देशका नागरिक भएर छौँ। देशलाई हेरेर मात्रै हामी सल्लाह दिन्छौँ, पार्टीका हेरेर, पार्टीको नाति जेसुकै होस् हामी पार्टीतिर चाहिँ हामी बाँधिँदैनौँ। त्यस कारणले अहिले पूर्व सांसदहरूले जुन किसिमले अगाडि गइरहेको छ, जुन भूमिका खेलिरहेको छ, त्यसमा अहिले नयाँ कुरा हामीले एउटा के खोजेका छौँ भने धेरै हल्ला पनि भयो कि हामी पूर्व सांसदलाई पनि प्रयोग गर्नुहोस् है, हामीसँग पनि काम लिनुहोस्, हामीलाई भए भोलिन्टियरी काम दिन तयार छौँ, हामीलाई तलब चाहिँदैन, भत्ता चाहिँदैन, हामी गर्छौँ, त्यो यो गर्नुहोस् भनेर हामीले त्यो पनि मागेका छौँ।
ओमकार श्रेष्ठजी, तपाईँले यो तलब भत्ता कुरा उठाइहाल्नुभयो, म
अर्को कुरा मलाई कम्प्लिट गरिदिनुहोस्, मलाई कम्प्लिट गर्नु, म तपाईँले भन्ने कुरा म बताइदिन्छु। हामीले त्यसपछि अर्को कुरा पनि भनेका छौँ कि संसारभरि एउटा प्र्याक्टिस छ, पूर्व सांसदहरू पूर्णकालीन राजनीतिक कार्यकर्ता भएको कारणले गर्दा र देशलाई पनि कुनै न कुनै योगदानहरू गरेको समयमा गरेको कारणले गर्दाखेरि उनीहरूलाई बाँच्ने अधिकार छ र त्यो बाँच्नको लागि राष्ट्रले कुनै न कुनै इन्टरटेन गरेको संसारभरको प्र्याक्टिस छ। चाहे त्यो अमेरिका जानुहोस्, चाहे हिन्दुस्तान जानुहोस्, चाहे पाकिस्तान जानुहोस्, चाहे श्रीलङ्का जानुहोस्, चाहे बङ्गलादेश जानुहोस्, सबै ठाउँमा छ।
त्यो पनि समय सान्दर्भिक र
त्यसैले हामी पूर्व सांसदहरूलाई पनि बाँच्नको लागि बाँच्ने अधिकार हाम्रो जो छ अहिले राज्यले दिएको छ।
त्यो त तपाईँलाई विशेष अधिकार भनेर वरिष्ठताको आधारमा विशिष्टताको आधारमा दिइरहेछ नि त।
जस्तो जो त वरिष्ठ म भन्दैछु यहाँ सब हो, बुझेँ मैले, म त्यही भन्दैछु, म तपाईँलाई, मलाई कम्प्लिट गरिदिनुहोस् न। वरिष्ठलाई दिएको छ, वरिष्ठ भने कहिले 60 वर्ष 70 वर्ष नआएपछि। अहिले हाम्रो पूर्व सांसदहरू कोही 50का छन्, कोही 52का छन्, वरिष्ठ पनि भएको छैन है, कोही 35का पनि छन्।
35का पनि छन्।
ऊ खास गरी यो 35 को चाहिँ कहिले आयो भने यो खासै 601 जना पहिलो संविधान सभाबाट जब दोस्रो संविधान सभामा गयो त्यसबाट घप्पै थपियो, 200-300 मान्छे त्यसैमा थपियो के। त्यसैले यो पूर्व सांसदलाई कमसेकम हामीले मागेको के छ सुन्नुहोस्, म एउटा म तपाईँलाई अझ पनि एउटा कुरा म तपाईँलाई अहिले पनि बताइदिन्छु।
जनताले युवा पुस्तालाई पनि आत्मसात गरेको भनेर बुझ्दा पनि फेरि यसमा
हामीले के खोजेका छौँ भने पूर्व सांसद मञ्चलाई कमसेकम औषधि गराइदिनुहोस्, औषधि खान नपाएर मर्नु नपरोस्, कमसेकम बस चढ्नसम्म सुविधा दिइदिनुहोस्, बस चढेर त कमसेकम एक ठाउँबाट अर्को ठाउँमा जान पाऊँ।
तपाईँले एउटा अन्तर्राष्ट्रिय प्र्याक्टिस त भन्नुभयो, तर यही देश यस्तो हो जहाँ रुकुम, रोल्पा, जाजरकोटमा अहिले पनि सिटामोल खाएर जनताहरू खान नपाएर मरिरहेको अवस्था छ।
हो त्यो
त्यहाँको जनतालाई हेरेर तपाईँले आफ्नो अधिकार, सेवा सुविधा माग्ने कि काठमाडौँमा बसेर सिंहदरबारसँग माग्ने, त्यो कति न्यायोचित, कति सान्दर्भिक?
हो। अब ठिक उठाउनु भयो। यो वास्तवमा हामीले खोजेको यो अहिले संविधानमा के लेखेको छ भने मौलिक अधिकारभित्र मान्छेलाई खाने, बस्ने, औषधि गराउने, सुरक्षाको सबै मौलिक अधिकारभित्र अधिकारको रूपमा दिएको छ। त्यसैले उहाँलाई नदियोस् भन्ने हामीले भने होइन, उहाँलाई पनि दिनुहोस् र हामीलाई पनि दिनुहोस्। हामी पूर्व सांसद भएर बहिष्कृत भएर बस्नु पर्यो हो, बुझ्नुहोस्।
र नेपालको परिस्थितिलाई पनि बुझ्नु पर्यो नि त, हामी अहिले कुन अवस्थामा छौँ।
हो, अब पुलिस नेपालको परिस्थितिको बुझ्ने कुरा कहाँसम्म आयो भने अब त्यही सांसदहरू अहिले बरालजी अहिले पनि सांसदै हुनुहुन्छ, सांसद हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
हामी म उहाँसँग छ, मसँग सवाल छ उहाँसँग।
अहिले यत्रो चर्चा भइरहेको छ। अहिले तपाईँले सोधेको प्रश्न यो वास्तवमा उहाँसँग सोध्नुपर्ने यो मलाई कम्प्लिट गरिदिनुहोस्, डालजी मलाई कम्प्लिट गरिदिनुहोस्।
मैले तपाईँलाई यति मात्रै भन्न खोजेको ओमकार श्रेष्ठजी, तपाईँले यहाँनिर आफ्नो सेवा सुविधा लिइरहँदाखेरि तपाईँले एकचोटि ताप्लेजुङका जाजरकोटका 6 महिनासम्म अन्न बाली नदेखेका जनतालाई पनि त सम्झिनुहुन्छ कि हुन्न भन्ने मैले सोध्न खोजेको तपाईँलाई।
निश्चित रूपमा त्यही देखेर नै भने हौँ हामीले, त्यही देखेर नै भने हौँ हामीले, होइन त्यही देखेर नै भने हौँ हामीले। उहाँलाई
कम्तीमा ओमकार
संसदको गरिमा, सांसदकै महिमा। दिवसमा रम्न विवश छ संसद। उपलब्धि, मूल्याङ्कन र यथार्थ, अनुभवीहरूको अनुभव। आजको सन्दर्भ।
कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान हामीले संसद सेवा दिवसलाई उठाएका छौँ र त्यसभित्र व्यवस्थापिका संसदभित्र आउने सम्पूर्ण गतिविधिलाई हामी चिरफार र त्यहाँको वास्तविकता के हो र जनप्रतिनिधिको उत्तरदायित्व के हो र उत्तरदायित्व कति वहन गरे बहालवालाले र पूर्वलाई कसरी राज्यले उपयोग गर्न सक्छ र उनीहरूलाई कस्तो क्षमता अनुसारको काम दिन सक्छ र सेवा सुविधा वृद्धिका सवाल अनि त्यो सँगसँगै अन्य विषय प्रसङ्ग पनि आज हामीले छलफल गरेका छौँ। छलफलमा तीनजना नेता हुनुहुन्छ, दुईजना नेता, एकजना चाहिँ प्रशासक हुनुहुन्छ। पूर्व सांसद मञ्चका अध्यक्ष ओमकार श्रेष्ठ, त्यसै गरी नेकपा एमालेका नेता सांसद केशव बडाल र त्यसै गरी संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्मा आजको यो छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरूलाई पुनः स्वागत छ।
हवस्, धन्यवाद।
म बडालजीबाट कार्यक्रममा प्रारम्भ गर्छु। अघि हामी संसदमा कोरम नपुग्ने पीडा र त्यो सँगसँगै पछिल्लो पटक म फेरि आउँछु हजुरकहाँ पनि, पछिल्लो पटक अहिले आलोचनाको विषय पनि बनेको छ, एकदमै फास्ट ट्र्याकमा सांसदहरूको सेवा वृद्धि, त्यसै गरी पेन्सन वृद्धि, सेवा सुविधा वृद्धि लगायतका विषय अहिले आलोचनाको विषय पनि बनाएको छ।
मेरो सकिएको थियो नि त तपाईँले
यो अहिलेको समयमा हामी जुन अहिले संविधान संशोधन मुद्दा अन्य विषय छ, संविधान कार्यान्वयनका विषय छन्, अर्कोतर्फ हामीसँग अख्तियार प्रमुख लोकमान सिंह कार्कीको महाभियोगको प्रस्ताव पनि त्यहाँ छलफलमा छ। ती सबैलाई ओझेलमा पारेर फास्ट ट्र्याकमा सांसदहरूको सेवा सुविधाको बिल पास गराइयो। अझ भन्नुपर्दाखेरि भूकम्प पीडितहरूको अवस्था कस्तो छ त्यो मैले भनिरहनु पर्दैन। यो कतिको सान्दर्भिक हो भन्ने मेरो सवाल हो, तपाईँलाई के लाग्छ?
तपाईँले दुईटा प्रश्न सोध्नुभयो। एउटा भनेको संसदको क्रियाकलापसँग गाँसिएका विषय र यसमा मुकुन्दजी, हामी अब 48मा संसदमा आएको बेलादेखिको हामी निरन्तर सँगसँगै छौँ। कसले कसरी कति काम गरेको छ, कसले गरेको छैन, यो सबै कुरो उहाँहरूलाई थाहा छ, उहाँले भनिसक्नुभयो। पहिलो नम्बरमा हाउसमा फुल हाउस भनेको संसदको फुल हाउस भनेको साँच्चैको त्यहाँ चाहिँ हुन्छ हुन्न गएर पास गर्नको निम्ति मात्रै धेरै महत्त्व राख्छ र सबभन्दा धेरै महत्त्वपूर्ण राष्ट्रको निम्ति काम गर्ने थलो भनेको समितिहरू हो।
समिति
पार्लियामेन्ट भनेको समिति नै स्ट्रङ हुनुपर्छ र समितिमा चाहिँ त्यहाँ चाहिँ तेरो मेरो भन्ने कुरा, बहुमत अल्पमत भन्ने कुरा सामान्यतया अत्यन्त कम हुन्छ। त्यहाँ चाहिँ मेरिट बेसमा के निर्णय गर्ने भन्ने कुरो हुन्छ र विधेयक निर्माणदेखि लिएर अरू तमाम विषयमा छलफल हुन्छ। त्यसमा चाहिँ धेरै मान्छेहरूको महत्त्व हुन्छ। फुल हाउसमा बिल पास गर्नु पर्यो, प्रस्ताव आयो, त्यो समितिमा छलफल व्यापक भएको हुन्छ, महिनौ भएको हुन्छ। जस्तो चाहिँ मेरै पनि जस्तो भनौँ न 100-200वटा चाहिँ संशोधन परेका विधेयकहरू यहाँ छन् अहिले हाउसमा छ। र पहिले पनि त्यो 48को कुरा गर्नुहुन्छ भने त्यो 58वटा विधेयक पास भएकोमा एउटा विधेयक पनि मेरो संशोधन स्वीकृत नभएको विधेयक छैन, एउटा पनि। तर एउटा चाहिँ के छ भने आम जनतामा धारो ल्याइदियो कि ल्याइदिएन, बाटो बनाएको बनाएन भनेर सोध्नुहुन्छ। तैँले यति विधेयक बनाइस् भनेर चाहिँ धन्यवाद अहिलेसम्म चाहिँ सपनामा पनि मैले पाएको छैन। जस्तो वन सम्बन्धी ऐनमा 132 प्याराग्राफ संशोधन गरेको मध्ये वीरमणि ढकाल नेपाली काङ्ग्रेसको मन्त्री हुनुहुन्थ्यो, वन मन्त्री, त्यसमध्ये 65वटा प्याराग्राफ जस्ताको जस्तै स्वीकृत भएको छ। त्यसले अहिले वन सम्बन्धी जुन राम्रो काम भयो भन्ने आशा आएको छ। त्यो चाहिँ यो अर्को भनेको चाहिँ थुप्रै विधेयकहरू खास गरिकन यो अर्थसँग गाँसिएको महेश आचार्यजी हुनुहुन्थ्यो, त्यसमा चाहिँ यदि बिमा यदि त्यो विधेयक चाहिँ पछि महेश आचार्यजीले भन्नुभयो होइन, सुरुमा त झोक चलाएको थियो, तपाईँको संशोधन नभएको भए त सबै यो जति चाहिँ विदेशको हातमा जाने रहेछ, जोगाउनु भयो, धन्यवाद भन्नुभएको छ। महेश आचार्यजी अहिले हुँदै हुनुहुन्छ। अर्थात् हामीले त्यसरी पनि गरेका छ। त त्यो बेलामा पनि उपस्थित नहुने, महिनामा एकचोटि उपस्थित हुने, उपस्थित भएर पनि मैले नाउँ किन लिनु, बहुत सम्मानित यो देशको चाहिँ धेरै ठुला मान्छे पनि एउटा कार्यकाल अवधिभरिमा एकचोटि पनि डायसमा नउभिएर कुनै समितिको बैठक भाग नलिकन पनि बिदा हुने मान्छेहरू पनि हुनुहुन्छ। अब मैले नाउँ लिन उपयुक्त हुँदैन किन उहाँ अहिले हुनुहुन्न यो धरतीमा, नाउँ लिन उपयुक्त हुँदैन भन्दाखेरि चाहिँ यो एभरेज हो। मैले यो विषयमा संसारमा के हुँदो रहेछ भन्ने कुरो पनि सोधेँ, अमेरिकामा, जर्मनमा, होइन, अब त्यो अब ब्रिटेनमा के हुन्छ भनेपछि मूल कुरो भनेको पार्लियामेन्टको सबैभन्दा एक्टिभिटी हुनै पर्ने, भाग लिनै पर्ने समितिमा हो।
समिति
समितिले चाहिँ त्यो साझा नीति पास गर्छ कि राज्यलाई के चाहिने, हाउसमा चाहिँ हुन्छ हुन्न भन्ने कुरामा जहिले सुकै पनि सरकारले आफ्नो मेजोरिटी कमान्ड गरे हुनुपर्छ। प्रतिपक्षको के हुन्छ भने तपाईँलाई थाहा छैन, धारो टुटी बाटो बनाउने कुराको निम्ति विभिन्न मन्त्रालयमा धाउनुपर्छ, धाउनु पर्ने कुरै बेठिक। मेरो व्यक्तिगत रूपमा यो व्यक्तिगत भन्दैछु है, मेरो त प्रश्न के छ भने सांसदलाई मन्त्री बनाउनु हुँदैन भन्ने हो। फ्रम the very beginning, उतिखेरदेखि उहाँलाई थाहा छ कि छैन, सांसदले विधि बनाउने, त्यसो भएपछि के हुन्छ भने सरकार ढाल्ने इत्यादि खेलमा सांसद लाग्दैनन् र राम्रो विधि बनाउँछन्।
एकदम
सांसद विधायक बनाउँ, मन्त्री नबन्ने, मन्त्री एक्सपर्ट बनाउनु दिउँ, जो प्रधानमन्त्री हुन्छ मेजोरिटी कमान्ड गर्छ उसले छानेर बनाउने हुनुपर्छ भन्ने।
विधायिका विधायिका भएर बसोस्,
त्यो किन भन्दाखेरि चाहिँ ऊ साँच्चैको चाहिँ विधि कस्तो, ऐन कस्तो बनाउने विधायक हो नि, ऊ त विधि बनाउने हो नि, त्यसमा लागोस् भन्ने आशयले 48देखि मैले राख्दै आएको एक। अर्को कुरा, जब चाहिँ गिरिजाबाबुले 3674 भएर पछि आफ्नो मेजोरिटी कमान्ड हुँदाहुँदै सरकार गिर्यो, गिरेपछि त बोल्ने ठाउँै भएन। दोस्रो निर्वाचित भएर आएपछिको पहिलो डायसमा गएर मैले भनेको छु, एउटा क्षेत्रबाट जितेर आउने अनि त्यसले सिँगैले विघटन गर्ने कुरा अन्त्य गर्नुपर्छ र डाइरेक्ट इलेक्सन भएको कार्यकारी प्रमुख हुनुपर्छ। राष्ट्रपति भइन्न मैले, त्यतिखेर राजा थिए, संसद संवैधानिक राजतन्त्र थियो र प्रधानमन्त्री चाहिँ सिँगै देशका जनताले दार्चुला ताप्लेजुङले पनि चिन्नुपर्छ, केचना र दोधार चाँदीका मान्छेले भोट हाल्नु पाउनुपर्छ।
कार्यकारी प्रमुख चाहिँ
अनि सबै बजेट एक ठाउँ ओहिराउने कुरो पनि अन्त्य हुन्छ, एउटा क्षेत्र मात्रै हेर्ने कुरो पनि अन्त्य हुन्छ। यो भनेर हाउसमा बोलेको अब धेरैलाई थाहा छ। त्यतिखेर दोस्रो निर्वाचनपछि मैले अभिव्यक्ति गरेको कुरो हो। र पछि नेकपा एमालेको त पार्टीको विधिवत रूपमा डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री हुनुपर्छ। राष्ट्रपति भन्ने कुरो चाहिँ किन भन्दाखेरि चाहिँ यो नेपाल अल्पसङ्ख्यकहरूको देश हो, कुनै पनि समुदाय बहुसङ्ख्यक छैन, होइन, कुनै पनि समुदाय छैन, कोही धेरै ठुलो छ कोही सानो छ, होइन। 150 जना भएकोदेखि लिएर चाहिँ अब 16-17% भएको समुदाय छ। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रपति उपराष्ट्रपति भनेको चाहिँ यो विभिन्न समुदायको सम्मानको निम्ति चाहिन्छ। डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री हुनुपर्छ भने पासै गरे हो। त्यो चाहिँ संविधान ल्याउने बेलामा चाहिँ त्यसबारेमा नेपाली कङ्ग्रेसले त्यसरी जान सकिँदैन भनेर अन्तिम समयसम्म नभएपछि कम्प्रोमाइज गरे हो, कम्प्रोमाइज गरेको हो। र अहिले पनि नेपाली काङ्ग्रेसको पनि धेरै साथीहरूको यो चाहिँ गर्नुपर्ने रहेछ, स्थायित्वको निम्ति अलिकति सजिलो हुन्थ्यो भन्ने कुरो छ, त्यो समस्या छ, त्यो राख्नुभयो, दाजुले त्यो राख्नुभयो।
जुन किसिम संविधान बनाएको छ त्यो अनुसार
यो विषय समाप्त भएको होइन, तर संविधान कि त दोस्रो संविधान सभाले नबनाउनु पर्यो कि त कम्प्रोमाइज गर्नु पर्यो, किनभने नेपाली कङ्ग्रेस एक्लै एक तिहाईभन्दा बढी छ, भए भरका मिल्यो भने पनि नेपाली काङ्ग्रेसको साथ सहयोग बिना संविधान बन्ने अवस्था थिएन,
तर माओवादी र तपाईँहरू मिलेको भए त माओवादी कार्यकारी राष्ट्रपतिको पक्षमा थियो, तपाईँहरू प्रधानमन्त्रीको पक्षमा हुनुहुन्थ्यो।
हुँदैन, कोही पनि मिलेर हुँदैन थियो। सुन्नु होइन, मैले भने नि कोही मिलेर पुग्दैन थियो कि नेपाली कङ्ग्रेस एक्लै 207 भनेपछि एक तिहाईभन्दा बढी भएपछि भए भरका एक ठाउँ आउँदाखेरि पनि त्यो चाहिँ संविधान पास हुँदैन।
207
काङ्ग्रेसको साथ बिना संविधान पास हुने कुनै सम्भावनै थिएन। त्यसले गर्दा कि संविधान नबनाउनु पर्यो कि कम्प्रोमाइज गर्नु पर्यो भनेर कम्प्रोमाइज भयो हो र त्यो अडान समाप्त भएको होइन एउटा कुरो। अर्को कुरा विगतको कुरामा सन्दर्भ आयो, उहाँलाई थाहा छ 48को निर्वाचित भएर आएपछि कमैया मुक्तिको सवालमा सङ्कल्प प्रस्ताव दर्ता नम्बर 1 मा दर्ता गर्ने मान्छे म।
त्यो छलफल भएन। अवधि अधिवेशन दमननाथ ढुङ्गानाजीसँग मैले भने तपाईँ सभामुख हुनुहुन्थ्यो तर छलफल ल्याउनु भएन भनेर एउटा कैलालीमा भएको कमैयाको राष्ट्रिय भेला 10,000 कमैयाको भेलामा नि मैले उहाँलाई भने। पहिलो अधिवेशनमा पनि त्यो छलफल भएन, किनभने बाँके बर्दिया कैलाली कञ्चनपुरमा एक सिट पनि एमालेको जितेको थिएन त्यो बेलामा, होइन, भएन। दोस्रोमा पनि दर्ता नम्बर 1 मै राखेँ मैले, पाँचौँमा राखेपछि उहाँलाई थाहा छ है, सङ्कल्प प्रस्ताव चाहिँ सरकारले मानेन जवाफ दिन, त्यसलाई एक तह घटाएर जरुरी सात महत्त्वको प्रस्तावमा दर्ता गरौँ त भनेपछि बल्ल कमैयाको बारेमा छलफल भयो, कमैया मुक्तिको निम्ति, जो चाहिँ एक किसिमको अघोषित दास प्रथै हो। त्यसले गर्दा ती सङ्घर्षहरूमा यो भूमिका चाहिँ सांसदले खेलेको हो नि त, केशव बरालले खेलेको होइन नि त। केशव बराल दर्ता गर्नु भनेको सांसदले भूमिका खेले, त्यो सबै त्यसको समर्थनमा जो नेपाली काङ्ग्रेसका थिए, एमालेका थिए, सबैको हो नि त। भनेपछि सबै सांसदहरू आफ्नो निम्ति मात्रै गरे भन्ने कुरा होइन र राष्ट्रको निम्ति केही गर्नुपर्छ भन्ने चाहिँ मेजोरिटी नै छ। तर के छ भने कतिपय साथीहरू व्यवस्था अब यो कोरम नपुग्ने कुराको बारेमा चाहिँ जहिले सुकै पनि के हुन्छ भने जब एउटा के पास हुन्छ भने थाहा भइसकेको हुन्छ होइन, सरकारसँग मेजोरिटी नभइकन सरकारै टिक्दैन, अनि सरकारका मान्छेहरू त्यहाँ हुनुपर्छ, प्रतिपक्षले त्यसको सम्पूर्ण जवाफदेही बोक्नुपर्छ भन्ने छैन। जरुरी काम पर्दा अब ऊ जिल्लामा गएको होला, जस्तो एउटा जुम्लामा गएको मान्छे भोट हाल्नको निम्ति आउनु पऱ्यो भने उसको चाहिँ कमसेकम 50,000 खर्च हुन्छ, 50,000 खर्च हुन्छ आउने जाने बित्तिकै। भनेपछि यस्तो हुन्छ। तर पनि तपाईँले र आम नागरिकले चाहिँ धेरै मान्छे उपस्थित भइदिए हुन्थ्यो, त्यस्तो नभइदिए हुन्थ्यो चाहनाको म सम्मान गर्छु, त्यो ठिकै हो, समय दिनु पर्यो एउटा कुरो। अर्को कुरा, सांसदले आफ्नो दायित्व बोध गर्दैन भने कसले गर्नु? उसले त गर्नुपर्छ नि त। जिम्मा बोकिसकेपछि पार्टीले उसलाई त्यो तहमा पुर्याइसकेपछि उसले त्यहाँको दायित्व पुरा गर्नुपर्छ। दायित्व पुरा नगर्ने मान्छेको बारेमा प्रश्न उठाउन सकिन्छ। तर एउटा के सकिँदैन भने भयभरकालाई एउटै घानमा हाल्यो भने चाहिँ, मैले अघि भनेँ नि त, भयभरकालाई एउटै घानमा हाल्यो भने त्यसले के हुन्छ भने मरिमरि चाहिँ राष्ट्रको निम्ति मैले केही गर्नुपर्छ भनेर 24 घन्टा, किनभने एउटा चाहिँ विधेयकमा जानु भनेको चाहिँ उसले कमसेकम चाहिँ 15-16 घन्टा अध्ययन गर्नुपर्ने हुन्छ होइन। राति नसुत्ने अध्ययन गरेर काम गर्ने पनि छन्, उपस्थित नहुने पनि छन्। भनेपछि दुइटैलाई एउटै घानमा राखिदियो भने चाहिँ गर्नेहरूलाई हेरास हुन्छ कि भन्ने मात्रै चिन्ता हो।
मैले यो सवाल सँगसँगै अर्को सवाल पनि जोडेको थिएँ। तपाईँहरूको भर्खरै मात्रै यही व्यवस्थापिकामा लागू हुने गरी सांसदको सेवा सुविधा वृद्धि जो अन्तर्राष्ट्रिय प्रचलनभन्दा विपरीत भयो भनेर विज्ञहरू भन्दैछन् र त्यो देखिएको पनि छ।
ए अँ, त्यो मैले थाहा पाएँ, त्यो अघि उठाउनु सुविधाको बारेमा। अब यो विषय मैले भन्न त्यो लामो कुरो भएपछि त्यो श्रृङ्खला अलि भयो। अब यसमा के छ भने सुविधाको बारेमा दुईटा कुरा छन् भर्सन होइन। मैले अघि नै भने कैयौँ सांसदहरूको कोठामा गएर तपाईँ हेर्नुभयो भने मैले भन्ठानेको भन्दा त फरक रहेछ भन्ने देख्नुहुन्छ। मैले भनिहालेँ कुन्युलाको जस्तै पाहुना कोठामा सुत्नुपर्ने अवस्था भएको र के खाने भन्ने समस्या भएका मान्छेहरू पनि हुनुहुन्छ। कतिपयलाई त्यो समस्या छैन। तर जे जे भए पनि यो जुन टाइममा जस्तो भनौँ 51 सालको घर भाडा हो 6,000, अनि अरू तलब बढेको होइन नि त, अहिले घर भाडा र अरू के के बढ्या हो होइन। 51 सालमा 6,000मा कोठा जत्रो आउँथ्यो त्यो कोठा पाइदेखि भइगयो भन्ने खालको हो धेरै। अहिले 6,000को सट्टा चाहिँ कोठा भाडा 18,000 पुर्याएको छ र त्यो जरुरी भए पनि यतिखेर यो ल्याउनु हुँदैन थियो र यो ल्याउने टाइम भएन। त्यसमध्येमा पनि अर्को कुरो के छ भने मुकुन्दजीलाई थाहै छ, त्यो लिखित रूपमा आएको भन्दा पनि बढी होइन अरू थपथाप पनि के भयो भने त्यो कसले के ल्याउँछ भन्ने कुरो चाहिँ कम्तीमा म त्यहाँ उपस्थित छु होइन, उपस्थित छु, मलाई त्यो आएको छापमा आएको भन्दा बढ्ता बाहेक होइन अब सत्तारूढ दलको एकजना प्रमुख सचेतकले यो कुरा भन्दा चाहिँ मौखिक थाप्नुभयो र सभामुखजीले त्यसलाई पनि एड गर्नुभयो। मैले गल्ती गरेको छ भने मुकुन्दजीले सच्याइदिनु होला, बाहिर उहाँ रिटायर भइसकेको अवस्था त्यो दिन थियो होला, तैपनि त्यो उहाँले हेर्नु भएको छ। भने यसरी अहिले यो टाइममा जुन बेलामा संविधान लागू गर्नुपर्ने समस्या थियो, जनताका तमाम समस्या तपाईँले भन्नुभयो, भूकम्प पीडितका समस्या, तमाम अरूको समस्याहरू छन्। हिजोआज चाहिँ मध्य तराईमा शीतलहरको चाहिँ ले मान्छे मरेको सुन्नु पर्दाखेरि भनेको अत्यन्त ग्लानी र पीडाबोध हुन्छ। एउटा ओढ्ने नपाएर, एउटा चाहिँ न्यानो लुगा नपाएर, एउटा चाहिँ आगोतापो नपाएर आपत परेको छ। यस्तो बेलामा सुविधा बढाउने कुराहरू भनेको गर्नु हुँदैन थियो, तर त्यो चाहिँदैन थियो भन्ने कुरो चाहिँ मैले अघि नै भने सांसदको हालत पनि यो छ।
तर नियम विपरीत पनि भयो भन्छन्। यही व्यवस्थापिकाले यसलाई पारित गरेर अर्को व्यवस्थापिका आइसकेपछि लागू हुने भन्ने पनि अन्तर्राष्ट्रिय प्रचलन रहेछ।
त्यो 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 चाहिँ होइन, होइन, त्यो चाहिँ त्यो कहीँको पनि छैन होइन, विगतमा पनि बढेको हो।
त्यसले आफ्नो कार्यकालको निम्ति गर्नै सक्दैन भन्ने चाहिँ त्यो अलिकति अतिरञ्जना भयो होइन। तर के भन्दाखेरि यतिखेर राष्ट्रले यति धेरै समस्या झेलेको बेलामा यो बेलामा ल्याउनु हुँदैन थियो भन्ने कुरामा मेरो पनि अवधारणा हो व्यक्तिगत रूपमा। तर के छ भनेपछि चाहिँ त्यो यसले गर्नै सक्दैन भन्ने कुरो होइन। किन भन्दाखेरि चाहिँ हरेक तपाईँ भन्नुहोस् न, बजेट आउँदाखेरि सुविधाहरू थपेर आउने हो, त्यसैमा ल्याएको भए हुन्थ्यो, त्यसमा नल्याउने अहिले ल्याउने यो तरिका मिलेन भन्ने कुराहरू छन्।
किन प्रस्ताव त पहिल्यै भइसकेको थियो, त्यो बजेटमा ल्याएको हुन्थ्यो।
अब त्यसमध्ये पनि विधेयकमा जे थियो त्यसमा चाहिँ मौखिक रूपमा त्यही उतिखेरै थप्ने काम जुन भयो त्यो त निर्णयकर्ता मध्ये त्यहाँ सांसदलाई पनि धेरैलाई थाहा थिएन, त्यो खालको भयो।
हुन त त्यो बेलामा सांसदहरूले के के मागे भन्ने कुराले मैले अहिले
त्यो त्रुटि, केही त्रुटि भएको हो यो बारेमा। यो विषयमा जनताले कुरा उठाउनु भयो भनेर मेरो कुनै खण्डन छैन, तर पीडा सँगसँगै सांसदको भएको कुरो मैले बताएँ
जनताले आलोचना गरेको कुरा त तपाईँलाई थाहा छ होला नि, समय अनुकूल भएन, 10-10 वर्षसम्म एउटा संविधान दिन नसक्ने, एउटा संविधान कार्यान्वयन गर्न नसक्ने नेतालाई रातारात कसरी सेवा सुविधा थप्नु पर्यो भन्ने सवाल त उठेको छ नि त।
होइन। म जनतासँगै अब होइन सवाल त उठाउन पाइहालिन्छ, के पनि गरेन भन्ने कुरो भन्नुहुन्छ भने त्यो पनि बेठिक हो होइन। राष्ट्रको निम्ति तपाईँ भन्नु यही संसद हो, कतिपय कुरा राष्ट्रिय रूपमा उठेका सवालमा महत्त्वपूर्ण निर्णय गर्ने कुरो पनि यही संसदले गरेको छ। त्यसले गर्दाखेरि चाहिँ केही गरेन होइन, तर यो विषयमा
यस्तो हुन्छ बडालज्यू, जनताले प्रत्यक्ष रूपमा के लाभ लिए भन्ने सवालसँग जोडिँदो रहेछ। अहिले मैले रुकुमको सिटामलको प्रसङ्ग उठाएँ, आज त्यो विषय महत्त्वपूर्ण छ। त्यहाँका जनताले सिटामल खान नपाएर ज्यान गुमाउनु परिसके पछाडि ताप्लेजुङका मान्छेले हात मुख जोड्न नपाए पछाडि ज्यान गुमाउने अवस्था सिर्जना भएपछि तपाईँले नीतिगत रूपमा गरेका कामहरू अलिक ओझेलमा पर्दा रहेछन्।
सुन्नुहोस् न, अब यसमा के छ भने तपाईँले उठाउनु भएकै विषयमा प्रत्येक गाविसमा 50 लाखसम्म अगाडि बढाउने कुराको निर्णय पनि यही संसदले र यही यिनै मान्छेहरूको जोडबलमा भएको छ। त्यो कुरो चाहिँ समस्या के हो त भन्दाखेरि अवधि सकिएको हिसाबले 14 वर्षदेखि चुनाव भएको छैन, लोकल चुनाव भएको छैन, सुरुदेखि गर्ने हो भने 20 वर्षदेखि भएको छैन, 54देखि लिएर झन्डै 19 वर्ष भइसक्यो। त्यसले गर्दा स्थानीय निकाय अब स्थानीय तहको चुनाव जतिसुकै चाँडै गर्ने कुरो भएपछि धेरै कुरा व्यवस्थापन हुन्थ्यो। किनभने अब एउटा सांसदले एउटा जिल्लामा सबै कुरोहरू गर्न सक्दैन पनि, भ्याउँदैन पनि। स्थानीय निकायको निर्वाचन भइदिएको भए गाउँमा जाने, सोझै गाउँमा पैसा जानुपर्छ भनेर लडाइँ लड्ने मान्छे मध्ये त एउटा यी तपाईँको अगाडि छ नि त। भन्दाखेरि चाहिँ यो कुरोलाई अगाडि बढाउने कुरा जुन ग्रेभिटीका साथ यसबारेमा कुरो उठ्छ त्यो लोकल इलेक्सन नभएको कारणले गर्दा खर्बौँको यो देशलाई क्षति भएको छ भन्ने कुरो चाहिँ त्यो पनि जनताले उठाइदिए हुन्थ्यो, चाँडै लोकल चुनाव गर भन्ने, स्थानीय तहको चुनाव गर भन्ने कुरा वातावरण आइदिए हुन्थ्यो भन्ने कुरा हो।
मुकुन्द शर्माज्यू,
यो चाहिँ एउटा मान्छे पनि खाना नपाएर मर्नु हुँदैन, एउटा मान्छे पनि सिटामल नभएर मर्नु हुँदैन। त्यसको निम्ति चाहिँ राज्यले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरामा कुनै विमति हुने कुरै होइन। हामीले त संविधानमै लेखेका छौँ, धारा 16देखि 48सम्मको मौलिक अधिकारमा यी कुरा लेखेका छौँ।
फन्डामेन्टल राइटमा त त्यो
मुकुन्द शर्माज्यू, तपाईँ यो देशका जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायित्व बोध गरेको त्यो महसुस गर्न सक्नुभयो तपाईँले आफ्नो कार्यकालभित्र?
जनताप्रति उत्तरदायित्व वहन नगर्नु भएको भए जसले गर्नु भएन उहाँलाई जनता जनार्दनले चुनावबाट नगरेको प्रमाणित गर्दै उहाँलाई पछाडि राखिसकेकै छ। त्यसले जो जति चाहिँ निर्वाचित भएर आउनु भएको छ हो, त्यसमा चाहिँ कसैको भूमिका अलिक बढी होला, कसैको भूमिका अलिक कम होला। त्यसको पछाडि मैले अघि पनि यहाँलाई अनुरोध गरेँ, पहिलो कुरा चाहिँ के भने राज्यले दलले चाहिँ सांसदहरूको भूमिका यो हो भन्ने कुरामै उहाँलाई प्रशिक्षित गराइदिएन। त्यो प्रशिक्षित नगराइसकेपछि
तपाईँको भनाइको अब मैले आशय बुझेँ, तपाईँ अहिले पनि भन्दै हुन्थ्यो दलले नै दबाब दिनु पर्यो सांसदहरूलाई, त जनताप्रति उत्तरदायित्व बन भनेर, तर ऊ त स्वयं त्यही देश त्यही दलको प्रतिनिधित्व गर्ने नेता हो।
होइन म आउँदैछु एकछिन म पहिलो कुरा त के भने कसैले केही गरेन भने पनि जसले आफूले जुन पद सम्हालेको छ त्यो पदको जिम्मेवारी के हो, त्यसले कति कर्तव्य बोध गर्नुपर्ने हो, त्यो आफ्नो जिम्मेवारीभित्रको कुरा हो।
म तपाईँ यही जोडिहाल्छु एउटा प्रसङ्ग, उसले 5 वर्षसम्म त्यो कार्यकालभरि केही पनि काम गरेन भने त जुन ठाउँबाट प्रतिनिधित्व गरेर आयो त्यहाँका जनता त मारमा पर्ने भयो नि त। त्यो त 5 वर्षसम्म जस्तो कि केशव बडालको जिल्ला काभ्रेमा उहाँले गरेको काम र अर्को मान्छेले 3 नम्बर क्षेत्रमा गरिदिएन भने त 3 नम्बर क्षेत्रका मान्छे त पछाडि परे।
होइन, सुन्नु न,
त्यसको लागि चाहिँ एउटा कुनै मापदण्ड कुनै बनाउन सकिन्थ्यो कि त?
त्यही भएर चाहिँ के हो भन्दा जनताहरूले आफूले निर्वाचनमा जाँदाखेरि को जनप्रतिनिधि चाहिँ आफ्नो लागि सही रूपमा काम गर्न सक्छ त्यो रूपको भोट हाल्नुपर्ने जनताको चाहिँ अहिलेको चाहिँ आवश्यकता हो। त्यो आवश्यकतामा चाहिँ त्यसलाई चाहिँ जनतालाई सुसूचित गराउनु पर्ने दायित्व चाहिँ राजनीतिक दल लगायत सरकारको होला भने त्यो क्षेत्रमा जस्तो अहिले मैले कुरा गर्दा व्यवस्थापिका संसदकै कुरा गर्नुहुन्छ या समितिकै कुरा गर्नुहुन्छ भने इभन मैले यसो भन्दै गर्दा म क्षमा चाहन्छु, नेपाल सरकारको कतिपय सचिवज्यूहरूलाई हामीले आमन्त्रण गर्दा उहाँहरू चाहिँ सकेसम्म चाहिँ त्यो संसदमा या चाहिँ समितिलाई छोडेर अन्त जान चाहनुहुन्छ भन्दा संसद र समितिको भूमिका के हो, त्यसको मर्यादा के हो, कतिसम्म भनेर हामीले बुझाउनै सकिराखेका छैनौँ के।
तपाईँले एउटा प्रसङ्ग एकदमै ठिक ठाउँमा उठाउनु भयो। अहिले संविधान संशोधन विषय अत्यन्तै पेचिलो बनेको छ। एकातर्फ प्रमुख राजनीतिक दलहरू त्यसैमै मत विभाजनमा छन्, राजनीति मूल राजनीति नै ध्रुवीकरण भएको छ। यही बेलामा सभामुख विदेश सैर हुनुभएको छ, होइन? अहिले अख्तियार प्रमुखको विषयमा अभिको प्रस्तावमा छलफल त्यो ओझेलमा परेको छ। त्यही सेरोफेरोमा प्रधानमन्त्री सभामुख विदेश सैरमा हुनुहुन्छ। त्यो चाहिँ उहाँलाई चाहिँ त्यो मापदण्डले त पनि उहाँ पनि बाँधिनु पर्ने हो नि।
अनि मैले यहाँ छु,
मैले सभामुखको चाहिँ भनेको त एउटा समग्र व्यवस्थापिका संसदको प्रतित्व हो नि। उहाँ आज व्यवस्थापिका संसदमा संविधान संशोधनको विषय छलफलमा छ, तर उहाँ नेपालमा हुनुहुन्न,
मैले यसैमा चाहिँ केही जोड्न चाहेँ। जस्तो यसको पछाडि
होइन? यो सवाल पनि त पेचिलो सवाल हो, यो सवाल पनि जनचासोको विषय हो।
यसको यसको यसमा के हो भन्दाखेरि जस्तो चाहिँ सम्मान्य सभामुखज्यू चाहे जो हुनुहोला, सम्मान्य सभामुखज्यूको भूमिका भनेको रेफ्रीको भूमिका हो। उहाँले
व्यवस्थापिका संसदको उहाँ
कोअर्डिनेसन गराउने कुराको उहाँको जिम्मेवारी हो। तर त्यसलाई चाहिँ उचित रूपमा निर्णयमा लैजाने काम त दलको नेताहरूकै हो। दलको नेताहरूसँग उहाँको बारम्बार सम्पर्क समय छलफल हुँदाहुँदै दलहरूको बिचमा चाहिँ कुनै पनि निर्णय भइराखेको छैन भने, उहाँ यहाँ बस्दा पनि या चाहिँ विदेश जाँदा पनि त्यसले चाहिँ मलाई लाग्छ त्यति ठुलो चाहिँ त्यो सँगसँगै अर्को एउटा कुरा यहीँ छ चोटी यी छ एउटा कुरा होइन, यी छ एउटा कुरा जोड्नु पर्ने
मुकुन्द शर्माज्यूले अलि लामो समयदेखि सभामुख सेवा काम गरेको हुनाले अलिकति कूटनीतिक जवाफ दिनुभयो, तर जनताहरू यो कुरा मान्न तयार छैनन्।
होइन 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 म त्यसो होइन। म एउटा कुरा के भन्छु भने उहाँ जुन उद्देश्यको लागि जहाँ जानुभएको छ, जस्तो व्यवस्थापिका संसदको सभामुखको जहाँ सम्मेलन भइरहेको छ, सभामुखको सम्मेलनमा चाहिँ यदि नेपालको प्रतिनिधित्व नभएको भए नेपालको स्थिति पनि त त्यहाँ राख्ने चाहिँ स्थिति नरहन सक्थ्यो नि त। सभामुखहरूको सम्मेलनमा सभामुखै जानु पर्यो। सभामुख जाँदाखेरि यहाँको परिस्थिति यो हो भन्दाखेरि कुरा यति मात्रै हो कि परिस्थितिको गाम्भीर्यतालाई हेरेर त्यहाँबाट जतिसक्दो छिटो उहाँ चाहिँ नेपाल फर्किनु पर्ने परिस्थिति चाहिँ हुनसक्छ। त्यसमा चाहिँ उहाँले के गर्नुभएको छ भन्ने कुरा चाहिँ एउटा कुरा हो। नत्र उहाँ चाहिँ देशको प्रतिनिधित्व गर्दै व्यवस्थापिका संसदको प्रतिनिधित्व गर्दै
होइन, मैले भन्न खोजेको उहाँले अझै पनि म तपाईँलाई प्रश्न पारिन्छु, उहाँले एक हप्ता अगाडि देशमा अत्यन्तै महत्त्वपूर्ण विषयमा व्यवस्थापिका संसदमा छलफल भइरहेछ, उहाँले संवैधानिक सभासदहरूलाई अथवा जनप्रतिनिधिलाई मात्र होइन, यो संवैधानिक अङ्गका प्रमुखहरूलाई समेत भ्रमणमा सयर नआउनुहोस्, विदेश नजानुहोस् भनेर निर्देशन दिनुभयो। त्यसको एक हप्ता पछाडि उहाँ आफै हिँडिदिनु भयो। भनेपछि घरको गार्जियनै हिँडिसकेपछि त समस्या आउँछ नि शर्माज्यू।
होइन होइन त्यसलाई मैले भनेँ नि, त्यसको उद्देश्य के हो भन्ने कुरा यदि उहाँ चाहिँ खालि चाहिँ घुम्नको लागि जानुभएको छ, यहाँले भनेको कुरा एकदम ठिक हो। तर कुरा के हो भने मैले यहाँलाई भने व्यवस्थापिका संसदको सभामुखहरूको बैठकमा उहाँ एटेन्ड गर्दै हुनुहुन्छ, जुन बैठक भनेको वर्षमा एकपटक हुनसक्छ। यदि त्यो बैठकमा उहाँको उपस्थिति भएन भने नेपालको प्रतिनिधित्व हुँदैन।
भोलि प्रमुख राजनीतिक दलहरूबीच संविधान संशोधन विषयमा छलफल भएर सहमति भयो, निर्वाचनमा जाने सहमति भयो अथवा संशोधन प्रस्ताव पास गर्नुपर्ने अवस्था आयो भने सभामुखलाई खोज्नु त पर्छ नि, कि उपसभामुखले गर्नुहुन्छ?
प्रतिनिधित्व नहुँदाखेरि होइन होइन सुन्नु न, संसद सुन्नु न, सभामुखज्यूलाई खोज्नुपर्छ या चाहिँ के गर्नुपर्छ भन्दा पहिला तपाईँले चाहिँ नियमावलीलाई अलिकति अध्ययन गरिदिनु पर्यो। नियमावलीलाई अध्ययन गर्ने क्रममा के हो भने अहिले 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 सुन्नु न, मैले उत्तरदायी होइन होइन मैले यतिखेर म आफू चाहिँ व्यक्तिगत रूपमा चाहिँ के भन्दैछु भन्दा गैर उत्तरदायित्वपूर्ण काम भइराखेको छ भन्ने पक्षमा म चाहिँ छैन।
मैले नियमावली पनि पढेको छु, मैले चाहिँ उत्तरदायित्वको मात्रै सवाल उठाएको हुँ आज चाहिँ।
किन भन्दा देशको प्रतिनिधित्व गरेर योभन्दा अगाडि चाहिँ भनौँ न हामीले चाहिँ संविधान बनाउने क्रममा संविधानको एउटा महत्त्वपूर्ण क्रममा 10 वर्षसम्म करिब करिब चाहिँ 8 वर्षसम्म विदेशको चाहिँ कुनै पनि भ्रमण भएन। त्यसबाट पुग्न गएको क्षतिलाई पनि यदि तपाईँले हेर्नुभयो भने संविधान पहिलो वर्ष त आउँदै आएन होइन, पहिलो कार्यकालमा, दोस्रो कार्यकालमा आयो।
तर त्यो बिचमा चाहिँ जति चाहिँ नेपालको प्रतिनिधित्व हुन सक्नु पर्थ्यो त्यो प्रतिनिधित्व नहुँदाखेरि चाहिँ केही त क्षति त पुग्यो होला नि। अब यो चाहिँ के भयो भन्दाखेरि जस्तो अहिले तपाईँले भन्नुभएको छ समय परिस्थितिको कारणले गर्दा जसरी चाहिँ त्यो छलफल लम्बिरहेको छ त्यो लम्बिन नहुने थियो, त्यो चाहिँ स्वाभाविकै हो। किनभने देश यतिखेर केमा छ भन्दा ध्रुवीकरण भएको छ। ध्रुवीकरण केमा छ भन्दा लोकमान ठिक लोकमान बेठिक, के ठिक के नठिक के हो भन्ने कुरामा चाहिँ प्रत्येक मान्छेको आफ्नो धारणा छ। एउटा संस्था चाहिँ डिमोरलाइज रूपमा बसिराखेको छ।
त्यति मात्र होइन, 240 वर्षमा लडेर ल्याएको व्यवस्था परिवर्तन गरेर ल्याएको एउटा संस्था नै अब एउटा दस्तावेज नै कोल्याप्स हुन्छ भन्नेसम्मको त्रास यतिखेर बढिरहेको छ।
अनि त्यतिखेर होइन, त्यतिखेर सुन्नु न, म भन्दैछु, म त्यतिखेर आउँदैछु। अब त्यसपछि आएर चाहिँ यता चाहिँ महाभियोग समिति क्रियाशील भएर चाहिँ बसिराखेको छ। तर संसदले टुङ्ग्याएर त्यो प्रस्ताव जहिलेसम्म चाहिँ महाभियोग समितिमा पुग्दैन तहिलेसम्म छलफल त हुन सक्दैन। भन्दाखेरि त्यहाँको त्यो चाहिँ जुन रूपमा अघि तपाईँले एउटा कुरा चाहिँ उठाउँदा मलाई पनि कता कता चाहिँ लागेको चाहिँ हो, कमसेकम चाहिँ जुन रूपमा विधेयकहरू जसरी अहिले चाहिँ धमाधम पास भइराखेको छ त्यो सँगसँगै चाहिँ यो महाभियोग प्रस्ताव पनि संसदको छलफलमा चाहिँ सिद्ध्याइदिएको भए त हुन्थ्यो नि त, किन नसिद्ध्याइदिएको होला भन्ने जिज्ञासा मेरो मनमा पनि छ। तर त्यो सँगसँगै चाहे तपाईँ जेसुकै भन्नुहोस्, जसोसुकै जेसुकै गरे पनि सभामुख भनेको पनि विभिन्न दलहरूले गर्ने निर्णयबाट प्रभावित हुन्छ। त्यो नभइकन चाहिँ उसले मात्रै एक्लो म चाहिँ संसद चलाउँछु भनेर चलाउन सक्ने स्थिति छैन। अब दलहरूको बिचमा
सभामुखले पनि राजनीतिक सहमतिमा एउटा मध्यस्थकारी भूमिका खेल्न सक्नुहुन्छ र अहिलेको अवस्थामा उहाँको त्यो किसिमको आवश्यकता छ भन्न खोजेको मैले।
सक्नुपर्छ त्यो चाहिँ होइन। तर जानुभन्दा अघिल्लो दिन उहाँहरूले दलका नेताहरूसँग भेटेर छलफल गरेर अब उहाँहरूलाई 5 दिनको समय छ, म फर्केर आउन्जेल तपाईँहरू सहमति गर्नुहोस्, नभएदेखि चाहिँ म आफ्नो तालले अगाडि बढ्छु भनेर गएको भन्ने कुरा तपाईँकै सञ्चार माध्यमबाट मैले थाहा पाएको छु। भनिसकेपछि उहाँले आफ्नो उत्तरदायित्व पुरा गर्नु भएन भन्नलाई चाहिँ अलिकति मिल्दैन कि।
ओमकार श्रेष्ठज्यू, यही सवाल तपाईँलाई पनि मैले राखेँ। सभामुखको भूमिका, उत्तरदायित्व कति हुन्छ? उहाँ मात्र प्रतिनिधि पात्र मात्रै हो कि त्यो समग्र व्यवस्थापिका संसदको त्यसको गार्जेन पनि हो?
एउटा प्रजातान्त्रिक देशमा तिनवटा प्रमुख अङ्ग हुन्छ, एउटा कार्यकारी, व्यवस्थापिका र न्यायपालिका।
न्यायपालिका, व्यवस्थापिका।
त्यसमध्येको एउटा व्यवस्थापिका पनि एउटा प्रमुख अङ्ग मध्येको पर्छ। र अहिले देशमा जुन किसिमको यो दुईटा मेजर इस्युजहरू, एउटा संविधान लागू गर्ने कुरा, त्यसैसँग सम्बन्धित संशोधनका कुरा, अर्को कुरा एउटा संवैधानिक अङ्गका प्रमुख माथि लागेको महाअभियोगको कुरा, यो दुईटा जल्दा बल्दा इस्युहरू संसदभित्र प्रवेश गरेर बसेको छ। त्यो प्रवेश गरेर बसेको मात्रै नभएर सडक पनि तातेको छ एउटा इस्युलाई लिएर भने यस्तो बेलामा सभामुखजीको, हाम्रो मुकुन्दजीले त भन्नुभयो सभामुखजीले यहाँ नेपालको प्रतिनिधित्व गर्न जानै पर्ने भनेर हामीले देखेका छौँ। उहाँ त मभन्दा बढी देख्ने मान्छे पर्नुभयो। सभामुखको ठाउँमा उपसभामुख गएर पनि प्रतिनिधित्व गर्ने चलन छ, हाम्रो पहिले पनि गएका छौँ।
प्रधानमन्त्री नगएर परराष्ट्र मन्त्री गएर पनि त काम चलेको अवस्था छ।
उपराष्ट्र मन्त्री गएर उपप्रधानमन्त्री गएर पनि चलन छ। उहाँ बसिदिएर यो खास गरेर यो अहिले जो संविधान संशोधनका कुरा, म चाहिँ बढी त्यसमा त्यो लोकमानको महाभियोगको भन्दा पनि बढी महत्त्वपूर्ण कुरा अहिले चाहिँ संविधान संशोधनकै कुरा छ। यो संविधान संशोधनको कुरामा लिगल्ली पनि हामीले पूर्व सांसद मञ्चकै 5 जना हाम्रो पूर्व सांसद पदाधिकारी साथीहरूले अदालतमा पनि गएका छौँ कि यो संविधानलाई लागू नगरिकन संशोधन गर्ने अधिकार यो संविधान सभालाई, यो व्यवस्थापिका संसदलाई छैन। किन यो संविधानले क्याटेगोरिकल्ली लेखेको छ कि नयाँ संसद, नयाँ संसदले मात्रै प्रदेश सम्बन्धी यताउता गर्ने कुराहरूको अधिकार राख्दछ भनेर भन्दा भन्दै पनि जो संविधान यो संशोधनको दर्ता भएको छ, प्रदेश 5 नम्बर क्षेत्रलाई यताउता गर्ने कुरा प्रवेश गरेको छ, त्यस सम्बन्धमा टुङ्ग्याउनलाई अब जब दुईवटा त के सत्ता पक्ष र प्रतिपक्ष त वादी प्रतिवादी भइहाले त्यहाँ भन्ने मध्यस्थ गर्ने एउटा नेतृत्व त व्यवस्थापिका संसदको सभामुखै हो नि। र उहाँले त वास्तवमा 24 घन्टा दिनरात मेहनतै गर्नु पर्थ्यो। एकचोटि मैले भेटेँ, ल म यहाँ जाँदैछु, यसपछि आएर म तपाईँहरूसँग त्यो बेलासम्म तपाईँहरू मिल्नु, अब त्यो मिल्नुहोस् भनेर मिल्ने भइदिए भए त उहाँलाई भन्नै पर्ने, आफै पनि जिम्मेवारहरू हुनुहुन्छ कि मिलिहाल्नुहुन्थ्यो। र अहिले जुन किसिमको यो अवस्था छ, वास्तवमा नगइदिए भए हुन्थ्यो भन्ने मेरो चाहिँ राय।
मेरो यो सवाल चाहिँ व्यवस्थापिका संसदमा सभामुखको भूमिकाको सन्दर्भ मैले जोडेको हुँ। बडाज्यू, तपाईँ के भन्दै हुनुहुन्थ्यो?
यसमा मेरो धेरै कुरो भन्दा पनि पहिलो नम्बरमा अहिलेको भ्रमणलाई धेरै गम्भीरता साथ आलोचना गर्ने विषय भन्दा पनि जुन अहिले भर्खरै ओमकारजीले पनि भन्नुभयो, मुकुन्दजीले पनि राखिसक्नु भएको छ, गम्भीरतालाई लिएको भए हुन्थ्यो भन्ने कुरा एउटा हो। तर चाहिँ सभामुखहरूको सम्मेलन, त्यो पनि महिला सभामुखहरूको सम्मेलन हो, यो चाहिँ रेयरै हुन्छ।
महिला सभामा
र त्यसो भएको हुनाले यो गएको कुरालाई मैले धेरै आपत्तिजनक अथवा यो गल्ती गर्नुभयो भन्ने होइन, तर मूल कुरो भनेको संविधान संशोधन सम्बन्धी भर्खरै ओमकार मान्यजीले जुन भन्नुभयो कि संविधानको धारा 274ले क्षेत्र हेरफेर गर्न 7वटा प्रदेश जुन बनिएको छ त्यो ठिक भयो बेठिक भयो इतिहासले मूल्याङ्कन गर्ला, हामीलाई मूल्याङ्कन गर्ला। त्यसको एउटा हस्ताक्षरकर्ता मान्छे भएको नाताले त्यसको सबै दोष गुणहरू हामी बेहोर्न तयार छौँ। तर त्यसले के भन्छ भने अहिलेको चाहिँ प्रदेशको निर्वाचन नभइकन दुइटै प्रदेशको निर्वाचित प्रतिनिधिहरूले कसैले हटाउन र कसैले ल्याउनको निम्ति माग गरेपछि मात्रै त्यो फेरबदल गर्न पाइने संविधानको
संविधानको धारा 274 को 4 ले किटान गरेको छ तपाईँ भन्छ,
किटानी गरेको छ।
प्रदेशले माग
अनि
तर त्यो सँगसँगै
गर्नुपर्छ।
अब सुन, होइन सङ्करणकाल भनेको अरू विषयलाई हो।
सङ्क्रमणकालको धारा पनि त्यहाँ सँगै छ होला नि त।
जब छुट्टै धारा राखेर जब चाहिँ प्रदेशको सीमा हेरफेर गर्ने विषय राखिन्छ भने त्यो चाहिँ आसाङ उसुङ विषयमा टाँस्नु हुँदैन। त्यो अरू भनेको आसाङ उसुङ विषय हो। त्यो चाहिँ के भन्दाखेरि तत्काल जनतालाई असर पर्ने, कुनै दलित समुदायलाई अप्ठ्यारो पर्ने केही धारा रह्यो, जस्तो पोहोर साल संशोधन भयो नि, त्यस्तो विषय एउटा कुरो भयो। सामान्य जनताको अधिकारसँग गाँसिएका कुनै समुदायलाई चाहिँ अधिकारसँग मात्रै गाँसिएको विषय हुँदाखेरि चाहिँ त्यो चाहिँ तपाईँले अघि भनेको कुरो आउँछ।
संविधान घोषणा भएको 4 महिनामै नै संविधान संशोधन भएको होइन?
क्षेत्र होइन, त्यो त कस्तो थियो भने तपाईँलाई त्यो म पुरानतिर लानुपर्ने भयो। त्यो संविधान पास हुँदाखेरि त्यो व्यापक छलफल 15 दिनसम्म भनेको त देशव्यापी रूपमा छलफल भयो र 4 वर्ष 6 वर्ष भइसकेपछि पनि त्यसपछि के छ भने केही केही कुरा यो चाहिँ अलिकति क्लियर गर्नुपर्ने हुन्छ भन्ने कुरो उठेपछि संविधान औपचारिक घोषणा हुनुभन्दा पहिले प्रमुख 4 दलका प्रमुख नेताहरूले, आदरणीय सुशील कोइराला त्यो प्रधानमन्त्री स्वयं हुनुहुन्थ्यो, दलको अब प्रमुख चाहिँ राजनीतिक दलको नेता हुनुहुन्थ्यो, त्यसपछि दोस्रो ठुलो दलको नेता केपी ओली, तेस्रो ठुलो दलको नेता प्रचण्डजी, चौथो ठुलो दलको नेता चाहिँ कमल थापाजी, विजय गजदारजी, सबैले डिक्लेयर संविधान औपचारिक रूपमा राष्ट्रपतिले त्यसलाई हस्ताक्षर अन्तिम रूप दिनुभन्दा पहिले नै यो विषयमा चाहिँ हामी तुरुन्तै संशोधन गर्छौँ है भनेर कबुल गरेको विषय हो त्यो। त्यो विषय र अहिलेको यो विषयसँग चाहिँ गाँस्नुभयो भने त्यो विषय चाहिँ बिर्सिएछ भन्ने कुरो हुन्छ, त्यो छ। किन त्यो चाहिँ क्षेत्र निर्धारणसँग गाँसिएको विषय पनि थिएन, जनताका अधिकारसँग केही क्लियर गर्नुपर्छ भन्ने कुरा आएको हुनाले त्यसलाई चाहिँ अगाडि बढाएको हो, जसको आधारमा चाहिँ 90
संविधानले क्याटेगोरिकली बन्देज गरेको विषय पर्दैन, त्यो
त यो के छ भने क्षेत्र तलमाथि गर्ने कुरो चाहिँ होइन, अरू विषय पनि गम्भीर छन्। अहिले भर्खर थाहा नपाइने प्रकारान्तरले मलाई अत्यन्त खुसी लाग्यो होइन। अब मान्य ओमकारजीले जुन भन्नुभयो राष्ट्रपति संवेदनशील हुने मान्छेले अहिले यो अरू पनि जरुरत थिएन, ठिक छ। केही साथीहरूले केही तराई केन्द्रित नेताहरूले चाहिँ यो फेर्नुपर्छ भनेर चाहिँ भन्नुभयो। पहिलो नम्बरमा त हिजोसम्म बडो गम्भीर विषय छ हेर्नुहोस्, हिजोसम्म यो संशोधन कामै लाइन भन्नुहुन्थ्यो। जब तिनवटा पार्टी एक ठाउँ आउन थालेपछि चाहिँ उहाँहरू त्यसको विरुद्धमा जान थाल्नुभयो। यहाँ एउटा के छ गम्भीर छ, मैले कसैलाई दोष लाउन खोजेको होइन, यहाँ होइन, म भन्दैछु, म एकदम छोटकरीमा 16 बुँदे हाम्रो विवेकले हामीले निर्णय गऱ्यौँ।
मसँग अत्यन्तै थोरै समय छ, छोटकरीमा भन्नु होला।
5वटा पार्टी एक ठाउँमा आएकोमा चाहिँ एक थरी मान्छेले ज्वरो आयो, नेपालीहरू मिले है भनेर ज्वरो आयो, त्यसलाई भत्काउनुको निम्ति प्रयत्न भयो, तपाईँलाई याद छ कि छैन। त्यसपछि चाहिँ अब डाक्टर बाबुराम भट्टराईजीले बाहिर पत्रकार सम्मेलन गरेपछि त्यही ठाउँ यो 16 बुँदेले भत्काउनु खोज्नु भनेको
फट्कायो भने
तपाईँले भारतलाई इङ्गित गरेर यो दक्षिणलाई इङ्गित गरेर तपाईँले यो भन्नुभयो।
होइन, कसैले तपाईँ आफू जे अर्थ लाउनुहोस्, भारत होस् कि चिन होस् होइन, पख्नु न, म आउँदैछु, तपाईँले भन्नै नदिने कुरो नगर्नु न।
खैर, मसँग निर्धारित समय सकिएको छ।
त्यसपछि त्यो भत्काउनु खोजियो। संविधान बनाउने बेलामा त्यहाँ चाहिँ 500 भन्दा बढीले सही गरिसकेपछि होइन, त्यहाँ चाहिँ रोक्नको निम्ति चाहिँ विशेष दूत आउनुभयो होइन, संविधान बन्यो।
त्यसले गर्दा एउटा शक्ति स्वदेश होस् कि विदेश होस्, नेपालका मेजर फोर्स एक ठाउँमा आएको हेर्नै नसक्ने फोर्स छ, हेर्नै नसक्ने फोर्स छ।
देख्न चाहँदैन र त्यसकै परिणाम अहिले भइरहेछ भन्ने तपाईँहरूको आशय हो।
अहिले हिजो तपाईँ सुन्नुहोस् न,
हस् त, म समय सकिएको छ, तपाईँहरूसँग फेरि पनि म अर्को
अस्तिको अभिव्यक्ति र हिजोको अभिव्यक्तिमा के फरक छ भने तिनवटा पार्टी एक ठाउँ आउने भएपछि एक थरीलाई ज्वरो आयो, त्यो ज्वरो आएको परिणाम देखिया छ।
अर्को
त्यसले गर्दा यो बडो डरलाग्दो छ।
अर्को अर्को कार्यक्रममा हामी तपाईँसँग
कृपया दाहालजी, तपाईँ सम्पूर्ण मिडिया आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो निवेदन छ, नेपालको हितको निम्ति पार्टीहरू नजिक आउन खोजेको ज्वरो आउने मान्छेहरू छन्, त्योबाट सतर्क बनौँ।
पक्कै पनि हाम्रो इच्छा, हाम्रो आम नागरिकको इच्छा के छ भने सबै दल राष्ट्रिय मुद्दामा केन्द्रित भएर राष्ट्रताको लागि लडुन् र त्यसको निर्णय जनतालाई माझमा राखेर गरून्। हस् त, तिनैजनालाई आफ्नो समय र समाजको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु र व्यवस्थापिका संसद सभ्य र भव्य होस् र जनताप्रति उत्तरदायी होस्।
हस्, धन्यवाद,
धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ।
नमस्ते।
माउन्टेन टेलिभिजनलाई हामीलाई आएर केही मनका कुरा भन्ने मौका दिनुभयो, आदरणीय जनताको बिचमा प्रस्तुत गर्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ हार्दिक हार्दिक धन्यवाद छ।
अहिलेको।
आज हामीले विशेष रूपमा यो संसद सेवा दिवसको सन्दर्भ जोडेर समग्र व्यवस्थापिका संसदको विषयमा र व्यवस्थापिकाभित्र प्रतिनिधित्व गर्ने माननीयज्यूहरूको आचरण र त्यस पछाडि उत्तरदायित्वको विषयमा छलफल गऱ्यौँ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम आजको सन्दर्भ ल्याउने बाचा गर्दै बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
संसदको गरिमा, सांसदकै महिमा। दिवसमा रम्न विवश छ संसद। उपलब्धि, मूल्याङ्कन र यथार्थ, अनुभवीहरूको अनुभव। आजको सन्दर्भ।